पार्टीहरूलाई पूर्ण नकार्ने चाहिँ अलिकति अब इभन पोलिटिकली अवेर मान्छेहरूले पनि नकार्नु भनेको चाहिँ अलि स्टुपिडिटी चाहिँ कहीँ न कहीँ चाहिँ हो कि। बरु त्यसलाई नकार्नु भन्दा नि त्यो भित्र भएको स्ट्रक्चरलाई चाहिँ अब हामीले पावर दिएको छ कि पार्टीभित्र भएका युवाहरूलाई पनि तपाईँहरूले क्वेसन गर्नुहोस्, तपाईँहरूको लिडरसिपलाई क्वेसन गर्नुहोस् र अलरेडी भएको मेकानिजमलाई युज गर्नुहोस् भन्ने चाहिँ अहिलेको मुभमेन्टले पावर दिएको छ कि।
अनि मेरो जेन–जी साथीहरूले चाहिँ के बुझिदिनुपर्छ भन्दा जुन इन्क्लुजन छ नि, हामी जुन इन्क्लुजनको कुरा गर्छौँ, जुन रिप्रेजेन्टेसनको कुरा गर्छौँ, it's not the favour क्या, यो फेभर गरिदिइराख्नु भएन तपाईँहरूले हामीलाई। रिप्रेजेन्टेसन हुनुपर्छ, इन्क्लुजन हुनुपर्छ, ल गरिदिएको छौँ छ भन्ने कुरा होइन नि त, होइन त्यो होइन, it's a constitutional right.
रासोपाले दुईवटा एकदमै इन्ट्रेस्टिङ कुरा लेखेको छ कि मुख्यमन्त्रीको चुनाव प्रत्यक्ष निर्वाचन गर्ने र त्यसपछि प्रदेश सभाको चाहिँ खारेजी गर्ने भनेको उहाँहरूलाई चाहिँ यो अब त्यसलाई अलिकति त्यो व्यङ्ग्यमा भन्दाखेरि उहाँहरूलाई यो सङ्घहरूलाई अञ्चलमा फेर्न मन छ।
जस्तै तपाईँले स्थानीय तहको निर्वाचन र सङ्घको निर्वाचनमा कतिको याद छ, भोट दिने बेलामा एउटा नेरेटिभ्स डेभलप गरिएको थियो र एउटा व्यक्तिलाई धेरै चाहिँ दुईटा व्यक्तिलाई धेरै चाहिँ कभर गरियो। बालेनले प्रदेशमा भोट दिएनन्, सङ्घमा मात्रै भोट दिए है। रविले पनि भोट दिएर आइसके पछाडि प्रदेश संरचनाको चाहिँ हाम्रो कुनै पनि चाहिँ समर्थन छैन र अस्ति अस्ति आएको चाहिँ हाम्रो माग यो भन्ने कुरामा पनि प्रष्ट देखिन्छ। सो केही जमात त कस्तो छ भन्दाखेरि पपुलिजममा जे जे कुरा जुन न्यारेटिभ चाहिँ दिमागमा बसेको छ त्यो बोक्दैमा उहाँहरूको अरू कुनै वैचारिक धरातल छैन।
नमस्कार, तपाईँलाई हिमाल खबरमा स्वागत छ। हामीले यो अस्ति दुई दिनको जेन–जी आन्दोलनबाट भएको घटना र त्यसपछिको परिणतिमाथि विवेचना, चर्चा र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेको छौँ, छलफल चलाउँदै आइरहेको छौँ। हिमालको नेचर अनुसार आफ्नै खालको हामीले त्यसमा सम्पादकीय पनि लेखेका छौँ। कसैले हस्तक्षेप गर्न खोजिरहेको जस्तो भान हुँदाखेरि हामीले खबरदारी पनि गर्दै आइरहेको छौँ। हिजो पनि एउटा जेन–जी पुस्ताहरूसँगै हामीले छलफल गरेका थियौँ, आन्दोलनमा संलग्न जेन–जी साथीहरूसँग, र आज पनि हामीसँग चारजना यो आन्दोलनमा प्रत्यक्ष परोक्ष एक्टिभली लागेको र कोही चाहिँ उहाँहरूलाई ब्याकिङ गरिराख्नु भएको साथीहरू हुनुहुन्छ र त्यसको डिस्कोर्समा उहाँहरू कतै न कतै सहभागी हुनुहुन्छ, विमर्शमा हुनुहुन्छ र आन्दोलनमा रहेका साथीहरूलाई उहाँले ब्याकिङ गरिराख्नु भएको छ। त्यही भएर उहाँहरूसँग यस सम्बन्धी आन्दोलन सम्बन्धी धेरै नलेज छ र त्यसलाई दिशानिर्देश गर्ने उहाँहरूसँग प्रशस्त सुझावहरू पनि उहाँहरूसँग छ र इन्फर्मेसन पनि छ। मैले उहाँहरूको आज हामी त्यसबारेमा छलफल गर्छौँ, तर आज संविधान दिवस परेको हुनाले हामी जेन–जी आन्दोलनले अब जेनजीहरूले यो संविधान बचायौँ भनेर उहाँहरूले घोषणा नै गर्नुभएको छ। हिजो पनि हाम्रो छलफलमा उहाँहरूले त्यही भन्नुभयो, हामीले लोकतन्त्र बचायौँ, संविधान बचायौँ र हामीले यो हाम्रो संविधानले दिएको चार स्तम्भलाई बचायौँ, त्यसमा हामी गर्व गर्छौँ भन्नुभएको छ। त्यो एकदमै खुसीको कुरा हो र हाम्रो लागि एकदमै गर्वको कुरा पनि होला। त्यो आज संविधान दिवस भएको हुनाले हामीले जेन–जीले अब संविधान त बचायो, अन्तरिम सरकार त्यसबाट बन्यो, संविधानको मर्म बमोजिम केहीले भने जस्तो संविधान अन्तर्गत नभए नि संविधानको मर्म अन्तर्गत सरकार बन्यो र यो सरकारलाई चुनाव गराउने म्यान्डेट दिएको छ र त्यसको पछाडि हुनुहुन्छ जेन–जीहरू। जेन–जीको दिमाग छ भन्नुपर्छ अहिलेसम्म। यो सन्दर्भमा जेन–जीले अब संविधानलाई कसरी बचाउँछ, संविधानको मर्मलाई कसरी बढाउन उहाँहरूले सहयोग गर्नुहुन्छ भनेर आज हामी छलफल गर्छौँ। मसँग चारजना हुनुहुन्छ भरभराउँदा जेन–जी साथीहरू। तपाईँहरू म जेबी पुन मगर, हिमाल खबरको अहिले कार्यभार सम्पादक। तपाईँहरूले आफ्नो परिचय दिनुहोस्, त्यसपछि हामी अगाडि बढाउँला। तपाईँबाटै सुरु गर्नुहोस्।
सुरु गरिहाल्दा हुन्छ।
हुन्छ हुन्छ।
सम्पूर्णमा टासितेले। मेरो नाम पेमा वाङमो लामा, मुगुम आदिवासी समुदायबाट। मेरो घर मुगु, हाल बौद्धमा बसिरहेको छु। शिक्षाको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म चाहिँ समाजशास्त्रको स्टुडेन्ट र मास्टर्समा चाहिँ मेरो मानवशास्त्रमा म मास्टर्स गर्दैछु। र कामको बारेमा भन्नुपर्दाखेरि चाहिँ विभिन्न डेभलपमेन्ट सेक्टरमा काम गर्दै आइरहेको र एकदमै धेरै चाहिँ इन्डिजिनस मुभमेन्ट र क्लाइमेट मुभमेन्टमा चाहिँ मेरो एकदमै लामो समयदेखि झन्डै 10 वर्षभन्दा बढीको अनुभव मुभमेन्ट र काममा चाहिँ अनुभव छ।
नमस्ते, मेरो नाम पवन पवन ढुंगाना, मेरो घर सिन्धुपाल्चोक मेलम्ची हो। शिक्षाको एङ्गलबाट म कम्प्युटर इन्जिनियरिङको विद्यार्थी। त्यो बाहेक म एउटा अर्गनाइजेसन छ the dialectical society नाम गरेको लेफ्टिस्ट अर्गनाइजेसन हो, त्यो अर्गनाइजेसनको मेम्बर छु। त्यहीँबाट सक्रिय रूपमा काम गरिरहेको छु पछिल्लो 6-7 वर्षदेखि। सफ्टवेयर डेभलपमेन्टको काम गर्छु।
मेरो नाम विकास कुमार गुप्ता। म पेसाले अधिवक्ता पनि हो र शिक्षक पनि हो। मसँग यो पढाउने अनुभव 7-8 वर्षको रहेको छ। म आफैले चलाएको संस्था रहेको छ डिजुरे इन्स्टिच्युट अफ ल। र मेरो पुस्तौनी घर भनेको बारामा अझ कलैया भनौँ, गढीमाई भनौँ, गढीमाईबाट मैले आफ्नो परिचय खुलाउन चाहन्छु।
नमस्ते, प्रणाम। मेरो नाम प्रेरणा पासवान हो। म चाहिँ अहिले सामाजिक विज्ञान पनि पढिरहेको छु अनि हालै मेरो एक्टिभिजम हेर्ने हो भने चाहिँ इन्टरसेक्सनल फेमिनिजम अनि दलितहरूको लागि चाहिँ काम गर्दै आएको छु अहिलेसम्म।
घर चाहिँ
घर चाहिँ सिराहा।
हस्, यहाँ सबैलाई धन्यवाद। एकदम हाम्रो कुराकानी मैले अघि नै भने इन्फर्मल हुन्छ, केही एकदमै त्यो धक्क नमानिकन सर। हामी चाहिँ मुख्यत संविधान, आज मैले अघि नै भने संविधान, जस्तै जेन–जीले संविधान बचायौँ भन्नुभएको छ जेन–जी आन्दोलनकारीहरूले, त्यो भनेको चाहिँ के हो खासमा? संविधान बचायौँ भने मलाई लाग्ने एउटा कुरा संसद विघटन मुद्दा थियो जेन–जी आन्दोलनको होइन, त्यही भएर संसद विघटन गरियो। संसद विघटन नगरिकन हामी अघि बढ्दैन भन्नुभयो। संसद विघटन गर्नु पनि अब संवैधानिक हो कि होइन भनेर बहस चलिरहेछ। अब त्यो गइसक्यो, अगाडि बढ्यौँ हामीले। संसद भनेको प्रतिनिधि सभा, अरू संसद त फेरि छ नि, फेरि प्रदेश सभा छ होइन, स्थानीय सभा सरकार छ, राष्ट्रिय सभा छ, संसद त छ, तर प्रतिनिधि सभा चाहिँ विघटन भयो। उहाँले त्यस्तो भन्नुभयो। अन्तरिम संविधान अन्तरिम सरकार छ अहिले। यो संविधान बचाउने भनेको चाहिँ हामीले कसरी बुझ्ने? अब त्यसरी जाउँ।
संविधान बचाउनु भनेको मूलत संविधानमा समावेश गरिएको संविधानका उपलब्धिहरूको कुरा गर्नुपर्ने हुन्छ। सो यो संविधानको आधारभूत संरचनाहरू के के हुन् त? लोकतान्त्रिक व्यवस्था, जसलाई हामीले डेमोक्रेटिक नर्म्स प्रिन्सिपल भनौँ, गणतन्त्र भनौँ, रिपब्लिक सिस्टम, अर्को फेडरलिजम भनौँ, सङ्घीयता, सँगसँगै चाहिँ संसदीय व्यवस्था भनौँ। यी कुराहरू ठोस रूपमा चाहिँ त्यहाँ बाहेकको जनताले पाएको मौलिक अधिकारका कुराहरू छन्, त्यतातिर चाहिँ डिस्कोर्सलाई लैजानुभन्दा पनि मूलत राज्य संरचनाको कुरा, राज्य व्यवस्थाको कुरामा चाहिँ सङ्घीयता, संसदीय व्यवस्था, गणतन्त्र जोगाउनु भनेको संविधान जोगाउनु हो भन्ने र बुझ्नुपर्ने हुन्छ। यो जोगाइयो भन्ने कुरा कहाँबाट प्रष्ट हुन्छ भन्दाखेरि दुई तरिकाले प्रष्ट हुन्छ। एउटा कुरो केही दिन पहिला जुन पत्र राष्ट्रपतिबाट सार्वजनिक भएको छ, राष्ट्रपतिको पत्रमा स्पष्ट रूपमा खुलाइएको छ, हामीले लोकतन्त्र जोगायौँ, हामीले संसदीय व्यवस्था जोगायौँ। त्यहाँबाट पनि हिजोको दिनमा पोलिटिकल बार्गेनिङ वा हिजोको दिनमा कुनै किसिमले राजनीतिक निकास दिने क्रममा राष्ट्रपतिले संविधानले दिएको वा स्थापित गरेको मुख्य मूल्य मान्यतामा कम्प्रोमाइज गरेको देखिँदैन। एउटा अर्को कुरो संविधान जोगाइयो भन्ने कुरा कहाँबाट प्रष्ट हुन्छ भन्दा अन्तरिम सरकार जुन बन्यो, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ अन्तरिम सरकारको, उहाँको जुन बीबीसी नेपाली सेवामा इन्टरभ्यू प्रसारण भएको छ, मुख्यतः उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि हाम्रो अन्तरिम सरकारको मुख्य जिम्मेवारी भनेको हामी निर्वाचनमा जानु हो, निर्वाचन सफलतापूर्वक गराउनु हो। सँगसँगै दुईवटा कुरा मात्रै उठाउनु भएको छ उहाँले। एउटा कुरा के उठाउनु भएको छ भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण गर्नको लागि ठोस रूपमा के गर्न सकिन्छ, हाम्रो कार्यदिशा एउटा त्यो हुन्छ। अर्को चाहिँ अधिकतम जुन बल प्रयोग भएको छ, ज्यान गुमाउने साथीहरूले कहाँ कहाँ को को दोषी छ, कसलाई कारवाही गर्नुपर्ने हो, त्यो बाटोमा चाहिँ हाम्रो ध्यान आकर्षण हुने हो। जुन हिजोको दिनमा अध्ययन प्रतिवेदनहरू, खोज प्रतिवेदनहरू, अनुसन्धान प्रतिवेदनहरू 6-6 महिनामा लागेर प्रतिवेदन बन्थ्यो, सार्वजनिक हुन्थ्यो, त्यसमा चाहिँ प्रधानमन्त्रीको शब्दअनुसार चाहिँ एक महिनामा गर्ने प्रयत्न हो, समय पुगेन भने चाहिँ थप 10-15 दिनमा चाहिँ त्यो गरिन्छ भन्ने कुरा देखिन्छ। उहाँको भनाइहरूलाई पनि यसो समेटेर यसो विचार गर्दै गर्दा कहीँ कतै पनि उहाँ चाहिँ संसदीय व्यवस्थाको विकल्पमा जाने संविधान संशोधनका कुराहरू उजागर गरेको देखिँदैन। भन्न खोजेको वर्तमान संविधानले स्थापित गरेको मूल्य मान्यताको परिधिमै रहेर अन्तरिम सरकारको प्रमुखले पनि बोल्नु, राष्ट्र प्रमुखले पनि बोल्नु भन्नुको अर्थ संविधान ठोस रूपमा संविधानको जुन बेसिक स्ट्रक्चरहरू छ त्यो प्रिजर्भ भएको छ भन्ने कुरा चाहिँ एकातर्फ भान हुन्छ, चाहिँ त्यसलाई त्यसरी बुझ्न सकिन्छ। अर्को यहाँ प्रश्न के आउँछ भन्दाखेरि हिजोको दिनमा मुभमेन्टमा कहीँ गरी घोषित अघोषित रूपमा कुनै एउटा पात्रबाट प्रत्यक्ष कार्यकारीतर्फ जान सकिन्छ कि, जाने बाटो छ कि, संविधान संशोधनको कुनै केही कुरा छ कि भन्नेतिर चाहिँ यदि डिस्कोर्स लैजाने हो भने त्यो अवस्था र त्यो विमर्शको बाटो अहिले बन्द भएको देख्छु तत्कालै। किन इलेक्सनमा गएर फ्रेस म्यान्डेटले भोलिको दिनमा त्यो डिस्कस गर्यो, भोलिको दिनमा संशोधन मार्फत संविधानभित्र मूल रूप लियो, स्थापित भयो भने फरक बाटो हो। तर हालको अवस्थामा चाहिँ प्रत्यक्ष कार्यकारीको मुद्दा पनि समावेश वा समेट्न सकिने अवस्था छैन। अन्तरिम सरकारसँग चाहिँ संविधान संशोधनमा जाने पनि म्यान्डेट पनि हुँदैन वा चाहिँ त्यो संविधान संशोधनको निम्ति चाहिने संसद पनि नरहेको अवस्थामा मूलत सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनु एक किसिमले चाहिँ जेन–जी मुभमेन्टले दिन खोजेको सिम्बोलिक म्यासेज चाहिँ हो। जसरी तीन दलका सुप्रिमो नेताहरू सत्ताबाट बहिर्गमन र जनताबाट चाहिँ मुख लुकाएर हिँड्ने अवस्था आएको छ नि, सायद यो जेन–जी मुभमेन्ट नभइदिएको भए जसरी 2015 सालदेखि 2000 अहिले 25मा छौँ हामी, म्युजिकल चेयर चलेको थियो तिनवटा नेताको बिचमा, हुनसक्छ 35औँसम्म चाहिँ त्यही म्युजिकल चेयर्स कन्टिन्युटी हुन्थ्यो। तर यसले कहीँ न कहीँ ठुलो अर्थमा सिम्बोलिक म्यासेज दिएको छ। तर ठोस रूपमा जेन–जी मुभमेन्ट थप प्रभावकारी परिमाणमुखी हुन सक्थ्यो, हुन सक्ने सम्भावनाहरू बिस्तारै यो विमर्शमा छलफल गरौँला। तर यहाँ अहिलेसम्म बोल्दै गर्दा मैले के बोल्नुपर्छ त भन्दाखेरि मूलत संविधानको मुख्य जुन एजेन्डाहरू हो, संविधानले बोक्नुपर्ने बेसिक आधारभूत कुराहरू छ, त्यो जोगिएको देखिन्छ।
चारवटा पिल्लर
चारवटै पिलर जोगाइएको जस्तो भान हुन्छ। एउटा कानुनको विद्यार्थी र कानुनको शिक्षकको नाताले मैले बुझेको संविधान र ज्ञान।
जोगिएको छ भन्नु पर्यो होइन? तपाईँहरूको पनि यसमा सहमति हो भने भनौँ, नभए अगाडि जाउँ।
जस्तो यसमा मलाई अलिकति थप्नुपर्ने एङ्गल एउटा के जस्तो लाग्छ भने, जस्तो जेन–जी भनेर अब हुन त आन्दोलनको रापतापमा त्यो एकात्मकताको ठुलो अर्थ हुन्छ, त्यस कारणले जेन–जी भनेर यो छुट्टै छुट्टै नहेरौँ भनेर भनिएको होला। तर जेन–जी भनेको उमेर समूह हो। यो समुदाय यसमा जस्तो मैले धेरै ठाउँमा भन्ने गरेको छु कि एउटा मान्छे जो 18 वर्षको उमेरमा पासपोर्ट बनाएर अहिले खाडीमा काम गरिरहेको छ र अहिले 25 वर्षको भयो, त्यो पनि जेन–जी हो। त्यसको माग के हो हामीलाई थाहा छैन, हामीलाई थाहा छैन होइन।
खाडीमा भएको जेनजीहरूको
भनेको यो सन्दर्भमा चाहिँ हामीले यो एउटा जे अम्ब्रेला बनाइँदैछ, यो अम्ब्रेला बनाउने कुराबाट केही समय हामीलाई यो सेपरेट बनाइरहनु हुँदैन जस्तो लाग्दा लाग्दा लाग्दै पनि हामीलाई अलिक पछि गएपछि हाम्रो लोकतन्त्रलाई अलिकति खतरा छ होइन, जस्तो देख्छु म।
कसरी त्यो फेरि
जेन–जी भनेर जसलाई देखाइँदैछ र जो मान्छे अगाडि आउँदैछन्, यसलाई मैले अब कत्रो न कन्सपिरेसी जसरी भन्न परेन, जस्तो यो त स्पष्ट छ नि कि महानगरपालिकाको
होइन, सिधै भन्नु। ओके, बालेन शाह
मेयरको यो अहिलेको नेगोसिएसनमा त राम्रो भूमिका थियो भन्ने कुरा त स्पष्ट देखिन्छ होला नि। त्यहाँ ओमप्रकाश अर्यालको उपस्थितिले होइन, अदृश्य छैन दृश्य छ नि होइन।
अदृश्य रूपमा चाहिँ त्यो एउटा गरिदिन्छ।
त्यसलाई यसरी पनि बुझ्न सकिन्छ कि हामी थप चेतनशील, हामी थप जागरुक भन्दा पनि हामी आम मान्छेभन्दा अलिकति फरक सोच्छौँ, हाम्रो विचारमा भिन्नता छ भनेर पनि बुझ्न मिल्छ होइन।
उहाँले त्यही भन्नु खोज्नु
यो मान्छेले हामी सबैको आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो आफ्नो किसिमको यथार्थ हुन्छ। दोस्रो, संविधानको मामलामा जस्तो हामीले गरेका केही गल्तीहरूलाई बिर्सिएर अगाडि जाने कुराले चाहिँ हामीले के प्रेसिडेन्स सेट गर्छौँ। जस्तो हामीले अहिले एउटा निकास सिर्जना गऱ्यौँ, तर हामीले गरेको केही ब्लन्डरहरूलाई त सम्झनु त पर्छ होला नि त।
जस्तै त्यो पनि भनौँ।
जस्तै हामीले पूर्व प्रधान न्यायाधीशलाई, हामीसँग अरू अप्सनहरू पनि हामीले एक्सप्लोर गर्न सक्थ्यौँ, तर भाष्य यति छिटो सिर्जना गरियो कि उहाँ मात्रै हो र बालेनले एउटा वक्तव्य दिनुभयो यो हिट अफ the मोमेन्टमा भएको कुरामा होइन। र त्यो आन्दोलनको रापतापमा, त्यो एउटा क्राइसिसको टाइममा, निकास खोजिरहेको टाइममा त्यो एउटा डिसिजनबाट पनि ठिकै छ नि त भन्ने पोइन्टमा हामी पुग्यौँ,
तपाईँले के यो किन के भनिराख्नु भएको छ? किन संविधानले चाहिँ उहाँलाई चाहिँ कार्यकारी उसमा जान दिन्थेन, रोक्थ्यो।
रोक्थ्यो होइन। हामीले यो कुरा जस्तो हामी गयौँ, त्यसपछि हामीले राष्ट्रपतिले देशको एकता प्रवर्धन गर्नुपर्ने धारा प्रयोग गरेर हामीले यसको एउटा तर्क त निर्माण गर्यौँ, तर के लोकतन्त्रका लागि यस्तो तर्क निर्माण गरिरहने कुरा र यसमा आत्मसमीक्षा नगर्ने कुराले हामीलाई सही ठाउँमा लैजान्छ त? यहाँनिर चाहिँ हाम्रो आत्मसमीक्षा मूलत साथी कानुनको क्षेत्रमा पनि हुनुहुन्छ, संवैधानिक कानुनविदहरू हुनुहुन्छ, संविधानविदहरू हुनुहुन्छ। यसमा गऱ्यौँ, डिसिजन गऱ्यौँ, एउटा ठाउँमा पुग्यौँ, तर यो ठाउँमा हामीले आत्मसमीक्षा गर्नुपर्छ होला। अनि त्यसबाहेक उहाँले जस्तो हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले एउटा जस्टिफिकेसन बिबिसीकै अन्तर्वार्तामा जस्टिफिकेसन के पनि दिनुभयो भने अनुमोदित संसद रहिरहने र म छुट्टै तरिकाले सरकारमा आउने कुराले त मैले काम गर्न सक्दिनँ, त्यस कारणले मेरो अडान थियो कि संसद विघटन हुनुपर्छ भन्ने कुरा।
तर त्यो पनि बालनजीहरूकै कारण।
अनि यो अब उहाँले कसको पक्षमा अथवा को को कुन कुन पक्षमा थिए भन्ने कुरा एउटा यो छुट्टै चर्चाको कुरा भयो।
ओके, होइन, मिडियामा एन्सर।
तर संवैधानिक रूपमा यो प्रेसिडेन्स के हाम्रो संविधानका लागि अथवा संविधान पनि छोडिदिनुहोस्, हाम्रो लोकतन्त्रका लागि के यो हितकर छ? यो दुईवटा ठाउँमा हामीले संवैधानिक मामलामा लिएका डिसिजनहरू, राज्यका रूपमा हामीले लिएका डिसिजनहरूलाई हामीले अलिकति आत्मसमीक्षाको दृष्टिकोणबाट बुझ्नपर्छ। जस्तो यहाँभन्दा 68 सालमा 69 सालमा जति बेला खिलराज रेग्मीको सरकार बनेको थियो त्यति बेला म त अहिलेको हाम्रो वर्तमान प्रधानमन्त्रीको त्यति बेलाको डिसेन्टिङ ओपिनियन एकचोटि पढौँ भन्छु।
त्यहाँ चाहिँ कस्तो आउँछ भन्दाखेरि कहिलेकाहीँ यो क्राइसिसले के पनि ल्याइदिन्छ भन्दाखेरि दुईवटा कुरा रहेछ, एउटा प्रिचिङ प्रिन्सिपल्स रहेछ, एउटा चाहिँ प्र्याक्टिसिङ प्रिन्सिपल रहेछ। हिजोको दिनमा यो भदौ 25 गतेसम्म चाहिँ हेर्ने हो भने हाम्रो वर्तमान प्रधानमन्त्री पूर्व चाहिँ प्रधान न्यायाधीश सुशीला कार्की श्रीमानको चाहिँ प्रिचिङ प्रिन्सिपल के देखिन्छ, उहाँ चाहिँ संविधानलाई मान्ने, संविधानलाई कानुनलाई सम्मान गर्ने, सेपरेसन अफ पावरको सिद्धान्तलाई आत्मसात गरेको व्यक्तित्वको रूपमा स्थापित भएको देखिन्छ। तर मान्छेको क्यारेक्टर टाइमले पनि टेस्ट गर्ने रहेछ है। त्यही 26 गतेको परिवेशले के देखाइदियो भन्दाखेरि होइन रहेछ नि। हिजोको दिनमा जुन गल्ती हामीले 69 सालमा गरेको थियौँ त्यही गल्ती चाहिँ हामी 82 सालमा पनि दोहोऱ्याउनु पर्यो। जस्टिफाई गर्ने साथीहरूले कहिलेकाहीँ कसरी जस्टिफाई गरिदिनुहुन्छ भन्दा हिजोको दिनमा खिलराज रेग्मी हुन मिल्ने, अहिलेको सुशीला कार्की चाहिँ हुन नमिल्ने, एकचोटि गरेको गल्ती पटक पटक दोहोऱ्याउनु पर्छ त भनेको त एउटा गल्तीमा त हामीले सिकेनौँ। र यो मोमेन्ट आइदियो, क्राइसिसको समस्या आइदियो र पो हामीले हाम्रो बौद्धिक, हामीले आदर्श मानेको व्यक्तिहरूले भन्ने विचार र प्र्याक्टिस गर्ने विचारको भिन्नता पायौँ। नआइदिएको भए त सायद इतिहासले वर्तमान प्रधानमन्त्रीलाई चाहिँ संविधानप्रति समर्पित, शक्ति पृथकीकरणको सिद्धान्तप्रति समर्पित, यो विधिको शासनमाथि चाहिँ ठुलो है यसलाई चाहिँ सम्मान बोकेको व्यक्तित्वको रूपमा चित्रण गर्थ्यो होला। तर अब भने जुन प्रधानमन्त्री बन्ने जुन यो परिवेश निर्माण भयो, यो संवैधानिक कानुनको र विद्यार्थीहरूको निम्ति एउटा थप फरक दृष्टिले अध्ययन गर्ने विषय छ। र उहाँभन्दा अलिकति मैले यसलाई अलिकति कसरी पनि हेर्छु भन्दाखेरि एक किसिमले यो जुन हामीले जसरी अगाडि बढ्यो समाज, राजनीतिक निकास चाहिँ केही हदसम्ममा त दियो यसले, तर भोलिको दिनमा यसलाई चाहिँ हामीले संविधानको र कानुनको बाटोबाट यसलाई चाहिँ फेरि थप चाहिँ विवादित बनाउनतर्फ चाहिँ हाम्रो विमर्श लाग्नु हुँदैन। त्यो लाग्यो भने थप उहाँले लोकतन्त्रमाथिको चुनौती त देखाउनु भयो, तर त्यो थप त्यसले चाहिँ थप चाहिँ संविधानमाथि चुनौती चाहिँ निम्त्याउँछ। कसरी निम्त्याउँछ? दुईवटा तरिका छ, हेर्नुहोस् यहाँ चाहिँ अलिकति बुझौँ। यसलाई दुई तरिकाले च्यालेन्ज गर्न सकिन्छ, वर्तमान संसद विघटनको कुरालाई र सरकार बनेको कुरालाई। एउटा त कसैलाई तपाईँ अदालत नजानुहोस्, रिट नबोक्नुहोस् भन्न सकिँदैन। सो रिट मार्फत कोही एउटा नेपालको नागरिक चाहिँ जान मिल्यो, सांसदहरू स्वयं पनि जान मिले कि न्यायिक जाँचको निम्ति चाहिँ तपाईँ चाहिँ सर्वोच्च अदालतमा जान मिल्यो।
न्यायिक जाँच हुनसक्छ।
संसद विघटन संविधान विपरीत छ, भएको वर्तमान संविधान चाहिँ संसद यो चाहिँ संविधान विपरीत छ, जान मिल्यो। यो यसले दुर्घटना निम्त्याइदिन्छ, दुर्घटना निम्त्याउँछ। कसरी भन्दाखेरि हेर्नुहोस् है, अदालतसँग पन्छिने ठाउँ पनि छ र यसलाई यो विषयलाई थप विवादित बनाउने ठाउँ पनि छ। अदालतले ल है यो संसद विघटन चाहिँ मिलेन, संविधान जुन यो प्रधानमन्त्री बनाउने विचार मिलेन भने चाहिँ यो क्वास गर्न सक्छ। त्यसले के गरिदिन्छ थप यो म भन्छु कन्टिन्युटी अफ स्टाबिलिटी, इनस्टाबिलिटी, यो के भन्छ भन्दाखेरि अस्थिरताको निरन्तरता भन्छौँ क्या, त्यो थप लैजान्छ।
अदालतले के गरिदिनुपर्छ भन्दाखेरि एउटा भाष्य बुझाइएको छ सबैमा, doctrine of necessity, doctrine of necessity भनेर डिस्कोर्डतिरदेखि लिएर यो सामाजिक सञ्जालदेखि लिएर चारैतिर, एकदमै चारैतिर चाहिँ यो डक्ट्रिन अफ नेसेसिटी भन्ने कुरा चाहिँ देखाइयो। यसको एउटा के हो भन्दाखेरि डक्ट्रिन अफ नेसेसिटी यति मात्रै हो, कानुन विपरीत गएर, संविधान विपरीत गएर चाहिँ भएको परिस्थितिमा केही गरेको कामलाई जस्टिफाई गर्नुलाई डक्ट्रिन अफ नेसेसिटीको युज गरिन्छ। तर के पनि हो भन्दाखेरि पटक पटक चाहिँ केही कुरालाई चाहिँ मिसयुज गर्नलाई डक्ट्रिन अफ नेसेसिटीको बेसिसमा चाहिँ हामीले जस्टिफाई गर्नु हुँदैन। यो जस्टिफिकेसन यसको आधार छ, तर कुन कमसेकम हामीले विमर्शमा र बाहिर जाँदै गर्दाखेरि गलत कुरा पनि नपढाइदिउँ, सम्प्रेषण नगर्दा। यही कुरालाई हामी पोलिटिकल डक्ट्रिन भनिदिउँ न, के भनिदिउँ भन्दाखेरि अदालतले चाहिँ राजनीतिक प्रश्नमा चाहिँ अदालत बोल्न मिल्दैन भनेर पन्छिन सक्छ र भएको सरकार चाहिँ के हुन्छ, जोगिन सक्छ, भएको संसद विघटन चाहिँ संविधान सम्मत नै रहन सक्छ र बाँकी जति पनि उपलब्धिहरू छन् त्यसलाई हामीले संस्थागत गर्न सक्छौँ। अहिले चाहिँ त्यसलाई थप कानुनी र संवैधानिक जटिलता देखायौँ भने थप अस्थिरतातर्फ चाहिँ के हुन्छ, ढकेल्नु हो। तर सँगसँगै उहाँले उठाएको कुरा के हो भन्दाखेरि लोकतन्त्रमाथि आएको चुनौती र भोलिको दिनमा हामीले कस्तो नजिर निर्माण गर्ने, सधैँ सधैँ यो ठाउँ राख्ने त भन्ने कुराको प्रश्न रहिरहन्छ।
यसमा एउटा कन्ट्राडिक्टरी कुरा छ के साथी यसमा। जस्तो हामीलाई एकातर्फ यो संविधान जसरी पनि जोगाउनु पर्ने छ, अर्कोतर्फ यो संविधान माथि भएका केही गल्तीहरू, यो संविधानमा आधारित भएर हुनुपर्ने निर्णयहरू नभएका कुरामा नउल्ट्याउँ होइन, तर समीक्षा त हामीले गर्नुपर्छ।
पुनर्समीक्षा गर्दै जाउँ भन्ने, समीक्षा गर्दै जाउँ भन्ने कुरा उहाँको।
एउटा नयाँ पोलिटिकल कन्सेन्ससमा त हामी पुग्नै पर्यो नि अब, होइन?
पुग्नै पर्छ।
यो चाहिँ अब बाधा अड्काउने काम, फुकाउने काम भयो, तर त उहाँले भनेको कुरा पनि फेरि जायज कुरा नै हो भन्ने कुरा।
जायजै छ, जायजै छ।
किन भन्दाखेरि जहिले पनि यसरी नै गल्ती गर्दै जाने भने नजिरहरू स्थापित त हुन्छ, फेरि
एकचोटि भयो, दोहोऱ्याइ दोहोऱ्याइ
दोहोऱ्याइ दोहोऱ्याइ तेह्राइ भइरहेको छ
मान्छेले भन्छन् गल्तीबाट सिक्नु, हामीले पटक पटक गल्ती दोहोऱ्याइरहेछौँ हो नि।
हो, तर हामीले गल्ती दोहोऱ्याइरहेछौँ भन्ने नै देखियो नि त होइन। तपाईँको पनि केही छ यसमा?
हजुर, यसमा I think लेम्यानको हिसाबले पनि अहिले फर्स्टमा लेम्यानको हिसाबले भन्दाखेरि चाहिँ पोइन्ट सुन्यो भने दुवैजनाको पोइन्ट एकदमै आफ्नो ठाउँमा एकदमै भ्यालिड छ अनि लजिकलदेखि तपाईँको टेक्निकल रिजनिङ सबै त्यसमा छ। तर I think अहिलेको समयमा, किनकि अहिलेको हाम्रो त्यो मुभमेन्टको जुन रिजल्ट छ अहिलेसम्म सकिएको छैन कि, त्यो भएको कारणले अहिले चाहिँ हामीले क्रिटिकली एनालाइज गर्नु नि इम्पोर्टेन्ट छ। तर त्यो सँगसँगै चाहिँ अहिलेको समयमा के महत्त्वपूर्ण छ त्यसको हिसाबले अगाडि बढ्नु पनि एकदमै जरुरी छ कि। किनकि तपाईँको अहिले हेर्नु, अहिले नै हाम्रो समाज अस्ति 2 दिनको दुःख छ नि बिर्सिन थालिसक्यौँ कि, अहिले नै धेरैजना मान्छेहरूले यो किन गरेको कसरी गरेको भन्ने कुरै बिर्सिन लागिसक्यो कि। हामी जेन–जीको मुभमेन्टमा अहिले पनि हाम्रो जुन इन्डिजिनियस जेन–जी कलेक्टिभ भनेर हामी आछौँ, हामीले जति पनि युथ ग्रुप्सहरूको अहिले मेन एक्सेस छ त्योसँग कुरा गर्दै गर्दाखेरि जुन करप्सनको मेन इस्युमा टेकेर आएको थियो, करप्सनको पोइन्टै बिर्सिन लागिसक्यो कि। हाम्रो सबैको ध्यान चाहिँ फुल गभर्मेन्ट बनाउनेतिर यति स्पिडमा लाग्यौँ नि। अनि त्यो ठाउँमा चाहिँ अलिकति टेक्निकल गफ तर साथसाथै यस्तो नि गफ गर्न जरुरी भयो कि हामीले जति पनि यो तपाईँहरूले संविधानको टेक्निकल कुराहरू गरेको छ नि, यो भनेको आम जनताले चाहिँ कसरी बुझ्छ र कसरी बुझाउने भन्ने खालको कुरामा पनि एकदमै महत्त्वपूर्ण तरिकाले सोच्नुपर्छ चाहिँ जस्तो देखिरहेको छु। किनभने अहिले नै तपाईँहरूको पार्टीहरूको प्रेस रिलिजहरू आइसकेको छ, त्यसलाई कतिले ब्याकल्यास गरिरहेछ भने यति धेरै चङ्क अफ मान्छे छ जसले त्यसलाई एक्नोलेज पनि गरिरहेको छ कि। भनिसकेपछि जुन कुराको विरोधमा आएको छ, हामी संविधानको यत्रो धेरै गर्दा गर्दै यो डिस्कसन्सहरू चाहिँ एकदमै एक्सपर्ट्सहरूको बिचमा भइरहेको डिस्कसनसम्म लिमिट छ कि, जुन डिस्कसन चाहिँ हामीले अझ वाइडर लेभलमा पुऱ्याउनु पर्ने थियो, अझ पनि पुऱ्याउनु पर्ने छ, त्यो चाहिँ अलिकति त्यसको मेन एसेन्स चाहिँ हराइरहेको जस्तो देख्छु। अहिलेको तपाईँहरू दुईजनाको डिस्कसनकोमा चाहिँ मेरो आफ्नो रेस्पोन्स गर्नुपर्दा अब संविधानकै कुरा गर्नुपर्छ भने चाहिँ म मानवशास्त्रीको एउटा स्टुडेन्ट हुँदै गर्दाखेरि त्यही हामीले संविधानलाई more than just a legal document भनेर हेर्छौँ। संविधान भनेको यस्तो आधार हो जसलाई चाहिँ म नेपाली हो भनेर म चिनाउन सक्छु, जसले म नेपालमा बस्दै गर्दाखेरि मेरो अधिकार के हो भनेर चिनाउँछ, either it's from a legal perspective or it's from a political social perspective. भनिसकेपछि यसमै आधार रहँदै गर्दाखेरि अहिलेसम्मको भएको जुन पनि कुराहरू डिसिजन्सहरू आएको छ, प्रेसिडेन्ट्सहरू आएको छ, त्यसले एउटा तरिकाबाट चाहिँ हामी नेपाली हुन पायौँ, रेस्पेक्टफुल नेपाली हुन पायौँ भन्ने आधारमा चाहिँ संविधान जोगाएर राखे जस्तो लाग्छ। तर जुन स्पिडमा र जुन लेभलमा अझ पनि मन्त्रालयतिरबाट काम भइरहेछ त्यसले चाहिँ अबको दिनमा फेरि त्यही संविधानको मर्म जोगाएर राख्छ भन्नेमा चाहिँ एकदमै ठुलो क्वेसन पनि छ कि, because हाम्रो फाइट अहिलेसम्म सकिएको चाहिँ छैन। यो जेन–जीको जुन मुभमेन्ट भनिरहेछ, अहिलेसम्म भनेको त नयाँ सरकार बनिनुपर्ने सिचुएसन नआउनु पर्ने हो। जुन इनिसियल मुभमेन्टको डिमान्ड थियो करप्सन र सोसियल मिडिया ब्यान र त्यसको डिमान्डले चाहिँ नयाँ गभर्मेन्ट बनाउनु नपर्ने सिचुएसनमा आउनुपर्ने हो, एक्जिस्टिङ गभर्मेन्टमा सिस्टेमिक चेन्जहरू ल्याउनको लागि आउनुपर्ने हो। तर एज अ रिजल्ट हामी सबैको रेभोल्युसनले गर्दा हामी अहिले यो टाइममा आउँदै गर्दाखेरि चाहिँ यो अबको जुन स्टेपहरू बढ्न लागिरहेको छौँ त्यो स्टेपमा चाहिँ अब संविधानले जे जे कुरा भनेको छ त्यसलाई रेस्पेक्ट हुने खालको स्टेप्सहरू चाहिँ अगाडि चालिनुपर्छ जस्तो चाहिँ लाग्छ कि। Because म आफै अहिले यो रिप्रेजेन्ट गर्दाखेरि पनि मार्जिनलाइज कम्युनिटीको जुन हाम्रो कलेक्टिभ बनिरहेको छ त्यस्तोबाट रिप्रेजेन्ट गर्दै गर्दाखेरि अहिलेको एकदमै ठुलो रिस्क भनेको चाहिँ अबको सरकार बनिँदै गर्दाखेरि जुन भित्री लेभलबाट धेरै कुराहरू प्रोसिड भइरहेको छ, पार्टीको लेभलको कामहरू भनौँ, जेन–जीकै मुभमेन्टभित्रबाट अब हामी जेन–जीकै रिप्रेजेन्टेटिभहरू क्याबिनेटमा आउनुपर्छ भन्ने सबै कुराहरूमा चाहिँ त्यो अब आउनेको दिनहरूको कुरामा एक्सन लेभलमा चाहिँ कतिको हामीले संविधानलाई रेस्पेक्ट गर्न सक्छ भन्नेमा चाहिँ अलिकति अहिलेको तत्कालैको सिचुएसनमा त्यो लेभलमा चाहिँ डिस्कसन अझ धेरै हुनुपर्छ जस्तो लागिरहेछ कि।
हाउ जस्तै अझै थप प्रश्न पार्नुहोस् त, कसरी जान सकिन्छ?
थप प्रश्न पार्नु पर्दाखेरि चाहिँ अझ पनि हाम्रो कलेक्टिभबाट चाहिँ what we are trying to do is we are trying to connect with पिएमको office या मन्त्री परिषद भनौँ, जहाँ डिसिजन्सहरू भइरहेछ अहिले क्याबिनेट सेलेक्सनदेखि लिएर इलेक्सनसँग रिलेटेड डिसिजन्सहरू भइराख्दाखेरि। अनि त्यहाँ चाहिँ हामीले अहिले जेन–जीको मुभमेन्टको यत्रो ठुलो इस्यु निकाल्दै गर्दाखेरि अहिले it has gone beyond just करप्सनको कुराभन्दा माथि गइसकेको छ। नयाँ सरकार बनाउने कुरा आइरहेको छ, हामीले त्यही पुरानो स्थापना ढालेर नयाँ नयाँ सरकार लिएर आउने कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो नयाँ सरकारले चाहिँ कसलाई प्रतिनिधित्व गर्छ भन्ने कुरामा चाहिँ क्वेसन छ क्या अहिले। Because अहिले नै जति पनि मन्त्री क्याबिनेटको त्योहरू रिप्रेजेन्टेटिभ आयो त्यो कुन तरिकाबाट आइरहेको छ, कोसँग डिस्कसन भएर आइरहेको छ भन्ने खालको कुरामा चाहिँ अहिलेको हाम्रो डाउट। Because हामी आफै मार्जिनलाइज कम्युनिटीलाई प्रतिनिधित्व गर्दै गर्दा हाम्रो इस्यु बोकेर आउने मान्छेहरू त्यहाँ पुग्छ कि पुग्दैन। अबको इलेक्सनमा आउँदाखेरि पार्टीहरूको अझ पनि हामी पार्टीहरूको जुन सिस्टमिक उनीहरूको लिमिटेसन्सहरू छ, ब्रोकन सिस्टम छ, पार्टीको सिस्टमदेखि लिएर हाम्रो नेपालकै गभर्नेन्स ब्रोकन सिस्टम छ, त्यसमाथिको चाहिँ हाम्रो मुभमेन्टले जुन जेन–जीको मुभमेन्ट जुन त्यागहरूले भएको छ त्यसले अबको आउने इलेक्सनमा केही इम्प्याक्ट गर्छ त, त्यसले अबको आउने इलेक्सनमा केही चेन्ज लिएर आउन सक्छ त भन्ने खालकोमा चाहिँ प्रश्न छ क्या अहिले। मैले यो चाहिँ संविधानलाई अहिलेसम्म के गर्यो भन्दा नि त्यो संविधानलाई बोकेर अबको दिनमा हामी कसरी लग्दैछौँ भन्ने म क्वेसन गरिरहेको छु।
तपाईँ के हो प्रेरणाजी?
तपाईँ भन्नु, तपाईँको कुरा भन्नु।
सो एडिङ अन that कुरा गर्नुपर्दा अब हजुरले संविधान बचायौँ हामीले भन्दै कुरा गर्नुभयो, तर यस्तो हेर्नुपर्दा जेन–जीले हामीले भनिरहेको बेलै तर it's very at what cost भन्ने कुरा पनि आइरहेछ क्या, कुन कस्टमा चाहिँ हामीले बचायो भन्ने कुरा हेर्नुपर्छ।
त्यो त जेन–जीले भनेको।
किनकि अब यसरी हेर्ने हो भन्दा सुशीला कार्की अपोइन्ट हुनुभएकोमा नि असंवैधानिक नै हो भनेर हामीले कुरा निकालिरहेको छौँ, जुन चाहिँ हो। तर त्यो बेलामा यस्तो हेर्नुपर्दा the best option was Sushila Karki होइन। त्यसरी गर्दा चाहिँ अनि असंवैधानिक भए नि तर बेस्ट अप्सन त चुज गऱ्यो नि त हामीले। त्यस्तै हेर्नुपर्दा रिसेन्टली एउटा विज्ञप्ति जारी भएको थियो जुनमा चाहिँ फेडरलिजम चाहिँ डिसमेन्टल हुनुपर्छ भन्ने कुरा आएको थियो, जुन चाहिँ डिलिट नै भयो, के के भयो। अनि तर त्योमा नि हजुर हो,
म अहिले कुरा गर्छु त्यसमा, यहाँ मैले लिएर आएको छु नि त, यो डिलिट त छैन, यहाँ छ।
मलाई त कण्ठै छ ल।
अनि हो, अनि त्यो नि क्वेसनेबल भयो नि त। अब फेडरलिजमलाई क्वेसन गर्ने भनेको त संविधानमा क्वेसन उठाउनु हो नि त। सो लाइक अब संविधान बचायौँ तर एट what cost, अनि it's very questionable चाहिँ हो जस्तो लाग्छ मलाई।
मलाई नि एउटा कुरा तपाईँहरू सबैले त्यसमा रेस्पोन्स गर्दा हुन्छ, जस्तै हामीले करप्सनको होइन कुरा उठायौँ जेन–जीले नि सुरु प्रारम्भमा तपाईँहरूले भ्रष्टाचार विरोधी एउटा शान्तिपूर्ण आन्दोलनको थालनी गर्नुभएको थियो। तर अहिले पछि गएर नि जब त्यो दुई दिनको घटनापछि दुईवटा इस्यु एकदमै रेज भयो। एउटा संसद विघटनै भनियो, तर हामीले प्रतिनिधि सभा विघटन गऱ्यौँ। त्यसमा एकदमै कुनै पनि सुशीला कार्कीज्यूले, प्रधानमन्त्रीज्यूले, त्यति बेला प्रधानमन्त्री नहुँदा श्रीमानज्यूले, भूपू श्रीमानज्यूले के भन्नुभयो भन्दाखेरि म त संसद विघटन नगरिकन जाँदै जाँदैन भन्नुभयो, अड्डी नै कस्नुभयो। त्यो के को आधारमा कस्नुभयो? अब यो जेन–जीकै आधारमा भन्दै हुनुहुन्थ्यो। अनि अर्को कुरा आइरहेको छ, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मुद्दा एकदमै बलियो गरी आएको छ। यो त आन्दोलनमा सुरुमा थिएन, यो कहाँबाट आइरहेछ? यो त जेन–जीबाटै आइरहेको छ भनिरहेको हो होइन। यो त एकदमै पोलिटिकल माग हो। अब यो त संविधान त हो कि होइन यो होइन। अब हामीले त आएको हुनाले यो चाहिँ कसरी आइरहेछ, तपाईँहरू पनि यसमा हुनुहुन्छ होइन, जान्न मन लाग्यो नि।
यस्तो हो, यो मामलामा चाहिँ हजुर,
No pressure.
त्यस्तो जस्तो केही कुराहरूमा अझै पनि हामी अलिकति सतर्क हौँ भन्ने कुरा चाहिँ, जस्तो अहिले प्रेरणाजीले भन्नुभयो नि, Sushila Karki was the best alternative होइन। अनि whatever the crisis is, हामीले लोकतन्त्रमा यो क्वेसन बिर्स्यौँ भने हामी फासिजमको नजिक पुग्छौँ क्या। बेस्ट फर हुम, कसका लागि बेस्ट, किन सुशीला कार्की होइन भनेको यसको एउटा इन्टरनेसनल मिडियामा त्यो जोक जसरी छापिएको, म चाहिँ एटलिस्ट त्यसलाई जोक मान्छु कि डिस्कर्डबाट छानियो भनेर होइन।
त्यो त
त्यो
उहाँ त होइन, उहाँ IT हो उहाँ। अनि यो होइन, डिस्कर्डमा भोटिङ पनि भएको, तर त्यो डिस्कर्डमा अनि सबभन्दा
उन्नत लोकतन्त्रमाथिको प्रश्न हो कि यो।
डिस्कर्डको भोटिङ
मत चाहिँ उहाँलाई आएको भन्ने हो। त्यो तपाईँ आइटीको पनि स्पेसलिस्ट भएको हुनाले त्यसको कसरी छनौट हुन्छ त्यो पनि भन्नु न।
होइन। अब त्यो विकासजीले उठाउनुभएको जस्तो मुभमेन्टको एजेन्डाहरू कसरी मुभ भयो त भन्ने मामलामा एउटा कन्स्टिट्युसनल भोइड क्या, यो संविधानले स्थापित गरेको लोकतन्त्रमा एउटा भोइड चाहिँ के थियो भन्ने कुरा हामीले मान्नुपर्छ भने भ्रष्टाचार रोक्नलाई हामीले संवैधानिक आयोग बनाएका हौँ नि होइन।
हो,
हामीले अब पनि अल्टरनेटिभ दिने भनेको त कुनै विधि पद्धति बनाउने त हो नि, होइन र? अब अख्तियार अनुसन्धान आयोग जस्तै अर्कै केही बनाउँछौँ हामीले। एभ्री टाइम एउटा मान्छेका लागि एउटा छुट्टै कमिसन बनाएर त हामी विधिको शासन त त्यसरी लागू हुँदैन। भनेको यो डिससेटिस्फ्याक्सन देखिँदा केपी ओली भ्रष्टाचारी भयो अथवा शेरबहादुर देउवा भ्रष्टाचारी हुनुभयो, केपी ओली हुनुभयो भन्दा पनि यो हाम्रो सिस्टमले काम नगरिरहेको कुरा, त्यसको बेटर फ्रेजिङ ननिस्किएको अवस्थामा उत्रिएको आन्दोलन हो। यो आन्दोलन कसले गर्यो? यो आन्दोलनमा सबैभन्दा बढी सहभागी को थिए? मूलत सहरमा बस्ने मध्यमवर्गीयहरू यो आन्दोलनको अलि धेरै हल्ला गर्ने साथीहरू थिए र यो आन्दोलनमा सहभागी ती मात्र थिएनन्। यो आन्दोलनमा सहभागी सुदूरपश्चिमदेखि पूर्व ताप्लेजुङसम्मका विद्यार्थीहरू जो यहाँ भाडामा बस्छन् ती पनि सहभागी थिए। जसले अलि बढी हल्ला गरिरहेको थियो, जसको बिहान टन्न तातो भात खाएर अर्काले पकाइदिएको भात खाएर आन्दोलनमा आएको थियो, उसलाई धेरै प्रेसर थिएन। त्यही भएर तपाईँ डेथ काउन्ट हेर्नुहोस्, जस्तो मलाई अहिले आशिका तामाङले त्यो एउटा ग्राउन्ड रिपोर्टिङ जस्तो लागेको छ कि पहिला अलिक मजाक जस्तो थियो होइन, तर उहाँ जहाँ जहाँ पुग्नु भएको छ उहाँहरूको रहन सहन हेर्नुहोस्, जसलाई गोली लागेको छ होइन। भनेको यो आन्दोलनमा सबैभन्दा धेरै हल्ला गर्ने यो मेरो हो भन्ने चाहिँ सहरिया मध्यमवर्गीय उच्च मध्यमवर्गीय साथीहरू छन्। तर यो आन्दोलनमा सबैभन्दा बढी सेक्रिफाइस भएको चाहिँ यहाँ डेरामा बस्ने थोरै कमाइ भएको बाबाआमाले 7,000 रुपियाँ पठाइदिएपछि 3,000 रुपियाँ 4,000 रुपियाँ डेरा भाडा तिरेर बाँकीले जीवन चलाइरहेका मान्छेहरूको सेक्रिफाइस भएको छ। त्यो दिन चाहिँ मास किलिङ भयो, त्यसको रेस्पोन्स पनि थियो नि होइन। भोलिपल्ट आम मानिसको मौनता, जो मान्छे आक्रोशित भएर गएको थियो त्यसले त जलायो होला, एक दुईवटा त्यो आगो थप्यो होला होइन, जति प्रायोजित भने पनि।
आक्रोश
तर समाजमा, हाम्रो समाज त त्यस्तो समाज होइन नि, छिमेकीका आगो लाग्यो भने आफ्नो घर जल्छ भनेर पनि मान्छेले रोक्छ नि होइन र। भनेको त्यो मौनता चाहिँ मूलत त्यसको रेस्पोन्समा आएको थियो। 12 बजे हाम्रो पूर्व प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बेलामा त्यहाँभन्दा केही समय अगाडि, 1 घन्टा अगाडि मात्र 6 बजेको मिटिङ राख्नुभयो। उहाँलाई सूचना थिएन वा के थियो, उहाँले स्थितिको गम्भीरतालाई राम्रोसँग लिनु भएन। 6 बजे, त्यो 6 बजेसम्म त धेरै कुरा फेरिनेवाला थियो। जब 12 बजे प्रधानमन्त्रीको 12-1 बजे वरिपर प्रधानमन्त्रीको राजीनामा पनि आयो र पुलिस ब्याकअप भयो। त्यसपछि त हाम्रो सेनालाई पनि लाग्यो कि होइन अहिलेसम्म हामी जाने बेला भएको छैन भन्ने लाग्यो। सिंहदरबार जल्यो, सेनालाई जाने बेला भएको छैन भन्ने लाग्यो। त्यही जुलुसले बालुवाटार जलायो, सेनालाई लाग्यो होइन जाने बेला भएको छैन। त्यही जुलुसले सेनाको परमाधिपति बस्ने ठाउँ शीतल निवास जलाइदियो, होइन जाने बेला भएको छैन जस्तो लाग्यो। र बेलुका 8 बजे यो केओस चाहिँ तपाईँले यत्तिकै जस्टिफाई गर्न सक्नुहुन्न।
सकिँदैन।
तपाईँले अघिल्लो दिनको मास किलिङमा पनि तपाईँको मुद्दा के हुन्थ्यो? तपाईँले प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा र उनीहरूको अनुसन्धान हुन्थ्यो। राजीनामा भइसकेको थियो।
सोसियल मिडिया ब्यान हटिसकेको थियो।
सोसियल मिडिया ब्यान हटिसकेको थियो र अनुसन्धान गर्ने कुरा त्यसपछिको चरणको कुरा थियो। यो जे मौनता हाम्रो सेक्युरिटी अपराटसहरूबाट भयो अथवा अन्य स्टेट अपराटसहरूबाट भयो, यो जस्टिफाएबल छैन। अब यसमा अनेक कथा बनाउन मिल्छ। यसरी सिफ्ट हुँदै गयो जस्तो लाग्छ।
फेरि पनि हो।
र जुन कियोसमा जसरी क्यारेक्टरहरू अगाडि आउन थाले नि, त्यसपछि जेन–जी मुभमेन्टका त हिजो नै यहाँ आउनुभएको रक्षा बम हिजो उहाँले यहीँ पनि हुनुहुन्थ्यो होइन, उहाँले सम्भवतः नेगोसिएसनको दोस्रो दिन हामी त्यहाँ गयौँ, जङ्गी अड्डाबाट हामीलाई यो आदेश दिइयो कि तपाईँहरू दुर्गा प्रसाईसँग कुरा गरेर आउनुहोस्। उहाँले स्ट्याटस, यो पब्लिकले लेख्नुभएको स्ट्याटस हो, जसरी जेन–जी मुभमेन्टको विभिन्न सेक्टमा काम गरिरहनु भएको साथीहरूलाई आउटलायर बनाइयो, त्यसपछि प्रधानमन्त्री चयन हामीले उहाँले भने जस्तै बेस्ट प्रधानमन्त्री फर हुम त्यो अनएन्सर्ड होइन, यसरी यो सिफ्ट हुँदै गयो जस्तो लाग्छ। अगाडि सरले राख्नुभएको क्वेसनमा चाहिँ साथीहरूले राख्नुहोस्।
साथीहरू पनि कुरा सुनाउन।
म चाहिँ त्यही कुरामा एड गर्न चाहेँ त्यो।
मैले एउटा अर्को कुरा उहाँलाई, उहाँ आइटीकै भएको हुना डिस्कर्डमा जुन चुनाव भयो भन्ने हो नि, निर्वाचित यहाँ निर्वाचित नहुनु अगाडि डिस्कर्डमा निर्वाचित भएर आउनुभयो नि सुशीलाजी, त्यो चाहिँ त्यो डिस्कर्डमा त त्यो भोटिङ भनेको त्यो जेन–जीले नै गर्छ कि अरूले पनि गर्न पाइन्छ के?
हजुर।
त्यो टेक्निकलिटीको कुरा गरेको मैले, प्राविधिक पक्षबाट।
त्यो त्यसमा चाहिँ यस्तो भयो, डिस्कर्ड त्यो दिन 81 पपुलर भयो। अब सोसियल मिडियामा 81 केही कुरा पपुलर हुन्छ भने त्यो कसरी हुन्छ, भेरी फ्यु पिपल नो। अब त्यो चाहिँ मार्क जुकरबर्गसँग कुरा गर्न जानुपर्छ होइन, हामी एल्गोरिदमको दुनियाँमा यस्तो ठाउँमा छौँ होइन।
एल्गोरिदम चाहिँ तपाईँलाई थाहा छ, त्यसको भाषा।
तर डिस्कर्डमा भएको जे मिटिङ थियो त्यो चाहिँ कस्तो भयो भने अलिकति फरक अभ्यास गरियो। जस्तो जे टेलिभिजनमा हुन्थ्यो अन्तर्वार्ता, त्यसलाई अर्को एकदमै रेयर मान्छेहरूले, थोरै मान्छेहरूले, जस्तो जेन–जीकै पनि गेम खेल्ने र प्रोग्रामिङ गर्ने मान्छेहरूले बाहेक डिस्कर्ड खासै कसैले चलाउन्न एकदम। अब अरूले चलाउँदै नचलाउने होइन, निकै कम साथीहरूले चलाउँछन् होइन, त्यहाँ चुज गरियो। त्यहाँनिर अब तपाईँले भोटिङको कुरा गर्नुहुन्छ भने चाहिँ जस्तो बरु फेसबुक पोल पनि धेरै विश्वसनीय हुँदैन, तर डिस्कर्ड पनि त्यस्तै हो। जस्तो तपाईँले फेसबुकमा पोल राख्नुहुन्छ नि, त्यसपछि ओपिनियनहरू यति पर्सेन्ट यति पर्सेन्ट यति पर्सेन्ट राख्नुहुन्छ। केही केही पोलहरू मूलत यो भारतको सञ्चार माध्यममा देखिन्छ, जस्तो दुनियाँ के सबसे अच्छे प्रधानमन्त्री कौन है भन्छ, नरेन्द्र मोदी हुन्छ, अर्को पुटिन के अरे, अर्को पुटिन हुन्छ, अर्को के अरे ट्रम्प हुन्छ। अनि त्यसपछि त्यहाँ भोट हाल्ने मान्छे चाहिँ नरेन्द्र मोदीलाई यति धेरै हुन्छन्। अनि तपाईँले त्यो खोल्नुभयो अनि त्यो मान्छेहरूको भोटरहरू हेर्न मिल्छ नि त। अनि त्यो खोल्नुभयो भने त्यसमा चाहिँ एउटा पोस्ट हुन्छ कि त्यो आइडीमा जम्मा एउटा पोस्ट हुन्छ। अनि त्यो अरू तपाईँले धेरैवटा आइडीहरू हेर्नुभयो भने त्यस्तै पोस्ट देखिन्छ। डिस्कर्डमा पनि यो भएको हुनसक्छ, तर सबै त्यस्तो भएको चाहिँ होइन। किन भन्दा पोलिटिकल्ली चार्ज भएको टाइममा धेरै मान्छेले डिस्कर्डको लाइभलाई फलो गरेका थिए होइन। त्यसको अब विश्वसनीयताको कुरा गर्नुहुन्छ भने अब 30-40 हजार मान्छेले भोट हाले हो। अब त्यो तपाईँको हाम्रो एउटा कन्स्टिट्युएन्सीको पनि भोट होइन, त्यो त हाम्रो त एउटा ठिकठाकको नगरपालिकाको भोट हो त्यो होइन।
त फेरि डिस्कोर्डको कुरामा मलाई एउटा थप चाहिँ र फरक कुरा के चाहिँ थप्न मन लाग्यो भन्दा, डिस्कोर्डको जुन भोटिङ भयो नि त्यसलाई बाहिर मिडियाको साथीहरूले कसरी प्रोजेक्ट गर्नुभयो भन्दाखेरि डिस्कोर्डले एक्जिक्युटिभ हेड चुज गरेको हो जसरी प्रोजेक्ट गरियो, जबकि होल डिस्कोर्डमा जसले मेडिएट गरिराख्नु भएको थियो एउटा ग्रुपदेखि लिएर अर्को ग्रुपसम्म ऱ्यान्डम नेपाली, अब ऱ्यान्डम नेपाली युट्युब च्यानल त्यसरी त्यो नामले चलाउनुहुन्छ,
तपाईँहरूकै सहकर्मी
राष्ट्र विमोचन हो। मेरो चाहिँ त्यो जब त्यस्तो भयो पोस्ट इभेन्टमा मैले चाहिँ एक्सपोजिङ फलानु भनेर मैले भिडियो राखेको थिएँ। त्यहाँबाट उहाँसँग मैले फोनमा संवाद गरेँ। उहाँको के थियो भन्दाखेरि, विकास सर मैले 10वटा यो जेन–जीको डिस्कोर्ड ग्रुपमा गएर हामीले जेन–जीको तर्फबाट कसको चाहिँ मेडिएसनमा जाने, को चाहिँ वार्तामा जाने भन्ने प्रतिनिधि चयन गरिराखेको थियौँ। तर जब जसरी भोटिङबाट रिजल्ट आयो नि, त्यो रिजल्टलाई चाहिँ सुशीला कार्की प्रधानमन्त्री भनेर चाहिँ प्रोजेक्ट गरियो, मिडियाहरूले त्यसरी कभर गरे। फरक यहाँ देखियो, डिस्कोर्डबाट चयन भइराखेको थियो, डिस्कोर्ड वार्ता कसले गर्ने है, जो चयन भएर आयो उहाँलाई चाहिँ प्रधानमन्त्रीको पात्रको रूपमा प्रस्तुत गर्यो।
वार्ता गर्दा, वार्ताको लागि ए
यदि त्यसलाई त्यसरी मानिदिने हो भने सेकेन्ड हाइएस्ट भोट 22% ऱ्यान्डम नेपाली सरको थियो भने पछाडि त बाकायदा उप प्रधानमन्त्री र गृहमन्त्री त हामीले त ऱ्यान्डम नेपालीले बोलाइदिउँ।
होइन, यसमा हामीले अर्को एउटा एङ्गल बुझ्नुपर्ने कुरा के छ भने, जस्तो ल भोटिङ भयो पनि मान्दिनँ, त्यहाँ बट पनि केही थिएन त्यो पनि मानौँ होइन, होइन गर्छ, मजाले गर्छ होइन, त्यो
ओके, ल ओके, तर बर्डले पनि काम गर्छ फेरि।
भारतीय
पनि केही थिएन त्यो पनि मानौँ।
ओके,
हामी कहाँ अहिले प्रधानमन्त्री को हुन्छ भन्ने क्यान्डिडेटहरूको लिस्ट त सानो हुन्छ नि होइन। संसदमा रिप्रेजेन्ट गरेको संसदीय दलको नेता प्रधानमन्त्रीको क्यान्डिडेट हो होइन। अब त्यो प्रधानमन्त्री हो जसलाई चाहिँ बहुसङ्ख्यक संसदले
मन पराउँछ।
के अरे सपोर्ट गर्छ होइन। भनेको प्रधानमन्त्रीको उम्मेदवार को को हुने भन्ने एउटा प्यारामिटर हुन्छ नि, यो प्यारामिटर कसरी डिफाइन भयो? सुशीला कार्की कहाँबाट आउनुभयो
यसमा हो, तपाईँको त्यो सही प्रश्न गर्नुभयो।
कसले ल्यायो?
मैले यो कुरालाई अलिकति अब्जर्भ गरेँ, सुशीला कार्कीलाई कसरी सफ्ट इन्ट्री गराइयो भन्ने सन्दर्भमा यसो हेरिन्छ।
भनेको अनि
जुन दोस्रो दिनको आन्दोलन आयो नि, दोस्रो दिनको आन्दोलन जुन पहिलो दिन मास किलिङ मास मर्डर भयो, स्टेट स्पोन्सर्ड मर्डर भन्छु म। दोस्रो दिन बिहान 9, 10, 11 बजेको सेरोफेरोमा यो त राज्यले गरेको हत्या हो, यतिकै छोड्नु हुँदैन, यिनलाई चाहिँ सजाय गर्नुपर्छ भन्ने चाहिँ वक्तव्य सुशीला कार्कीको ठ्याक्कै मिडियामा आएको देखिन्छ। सँगसँगै ओमप्रकाश अर्याल पनि सँगसँगै कता कता चाहिँ देखिन्छ एउटा। त्यस पछाडिको उहाँको मिडियामा कहीँ कतै प्रेजेन्स देखिँदैन। यो आन्दोलनको दोस्रो दिनको अहिले आगलागी हुन बाँकी छ, विध्वंस मच्न बाँकी छ, त्यति बेलाको परिस्थितिमा उहाँ एउटा इन्टर भएको देखिन्छ एकातिर। अर्कोतिर जब चाहिँ राष्ट्रपतिले र सेनाले चाहिँ आह्वान गर्ने, वार्ता टोलीको निम्ति आह्वान गर्ने र जेन–जीकै साथीहरू हुन त सुरुदेखि नै एजेन्डा पनि स्पष्ट थिएन र नेतृत्व पनि स्पष्ट थिएन कसले गर्ने भन्ने सन्दर्भमा र कुन कुन मुद्दा उठान गर्ने भन्ने कुरामा पनि स्पष्टता नभएको अवस्थामा चाहिँ जेन–जीको सुप्रिमो भनौँ, घोषित अघोषित बालेन सरकारले के गरिदिनु भयो भन्दाखेरि बटम लाइन चाहिँ संसद विघटन हुनुपर्छ भन्ने माग एकातर्फ आउनु। त्यस पछाडिको हो त्यस पछाडिको भोलिको दिनमा चाहिँ साँझ साँझ दिनभरि चाहिँ डिस्कोर्ड डिसअर्डर भन्नुहोस् वा डिस्कसन चल्यो।
अनि सेनापतिसँग वार्ता पनि कुरा आयो।
त्यो चल्दै गर्दाखेरि त्यहीँभित्र भएको संवाद के हो भन्दाखेरि सुशीला कार्कीसँग तपाईँहरूको निम्ति वार्ता गर्नलाई म समन्वय गर्छु भन्ने विचार आउनु। त्यही डिस्कोर्ड डिसअर्डरमै छिरेर चाहिँ सोमनाथ श्रेष्ठ जो पछि रिजाइन गर्नुभयो, उहाँले पनि हामीलाई चाहिँ उहाँ जस्तो पात्रलाई चाहिँ हामी समर्थन गर्छौँ भन्ने कुरा आउनु। अन्तिममा त्यो भोटिङ निष्कर्ष पनि त्यहीँ देखिनु र त्योभन्दा पूर्व भारतीय सञ्चार माध्यममा चाहिँ अन्तर्वार्ता दिएको कस्तो देखिन्छ भन्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्रीको मलाई जेन–जीले रिक्वेस्ट गरे र I accepted भन्नुहुन्छ। त्यो भनेको कुन जेन–जी? एउटा कुनै प्रतिनिधित्व गर्ने कुनै ग्रुप थियो कि ती प्रतिनिधित्व गर्ने केही पात्रहरूको नाम सार्वजनिक गरियो गरिएन, थप कियोस चाहिँ अगाडि बढ्यो। यहाँसम्म चाहिँ आधिकारिक रूपमा जस्तै कोही एकजना चाहिँ भन्ने भन्ने त छँदै छैन, 5 जना 10 जनाको ग्रुप बनाए पनि हुन्थ्यो, तर केही जेन–जीको कुनै पनि स्ट्रक्चर भएको छैन, सङ्गठित भएको देखिँदैन। तर जब संवाद अगाडि बढ्छ है, अब भने राजा आयो राजा आयो भन्ने जुन मुभमेन्ट चल्छ, त्यस्तो बेलामा चाहिँ कुनै कुनै नेपाली वा कुनै केहीको पोस्टहरू चाहिँ आउन थाल्छन् र त्यहाँ चाहिँ संवादमा पनि के सुनिन्छ, तपाईँ अर्याल सर को को हुनुहुन्छ त्यहाँ भन्ने जस्तो संवाद सुनिन्छ। भनेपछि त्यहाँ पनि ओमप्रकाश अर्यालको उपस्थिति देखिन्छ, त्यहाँ पनि सुशीला कार्कीको
तपाईँले बारम्बार ओमप्रकाश अर्याललाई ड्र्याग गरिराख्नु भएको छ, त्यो चाहिँ सम्बन्ध त्यो उस के कनेक्ट के केमा डट चाहिँ कहाँ जोड्न खोजिरहेको?
यो सम्बन्ध मैले डट कनेक्ट कहाँनिर गर्दैछु भन्दाखेरि यो विध्वंसको अवस्थामा आन्दोलन नआउँदै गर्दा पनि ओमप्रकाश अर्याल पात्र देखिनु, वार्ता टोलीमा पनि उहाँको नाम देखिनु, कलमा पनि उहाँको नाम सुनिनु र जब यो विस्तार अलिकति चाहिँ यो अन्त्य अन्त्यतिर पनि जब मन्त्रीमण्डल गठन भए पछाडि पनि गृहमन्त्री र कानुन मन्त्रीको रूपमा हुनु भने पछाडि त सुरुदेखि योजनाकारमा उहाँको नाम जोड्न मिल्दैन भन्ने अवस्था पनि रहँदैन।
हजुर,
र अर्को कुरो जसलाई तपाईँ चाहिँ यो मसिहा भनेको छौँ हामी जेन–जीको अघोषित मसिहा भनेको छौँ, उहाँको पूर्व कानुनी सल्लाहकार पनि भएको नाताले र बालेन शाहको नाताले सो त्यसरी चाहिँ बालेन सरकार ओमप्रकाश सर त्यसरी कनेक्ट भएको देखिन्छ।
बालेन शाहको कुरा।
यसरी सफ्टली पुस गरिन्छ, सुरुदेखि अन्त्यसम्ममा पुस पनि गरिन्छ, पावर पनि त्यहीँ बुझाइन्छ।
ओके ओके, गजब गजब डट उहाँले डट जोड्नुभयो, त्यही
त्यो एउटा कनेक्सन देखिन्छ।
दलिल पेस गर्नुभयो उहाँले त वकिलले गरेर।
एउटा डट जोड्नुभयो, भन्नुहोस्।
हामीले अहिले डिस्कर्डको कुरा गर्दै गर्दा मैले नि डिस्कर्ड फर्स्ट टाइम चलाउनु परेको थियो क्या, हुन्छ नि, it was very tricky यस्तो हेर्नु पर्दा। त्यही कुरा गर्दा गर्दा के दिमागमा राख्नुपर्छ भन्दा मलाई ट्रिकी भयो, म ब्याचलर पढिरहेको स्टुडेन्ट होइन, टेक्निकल फिल्डमा नभएको स्टुडेन्ट, तर डिस्कर्ड चलाउँदा it was tricky for me भनेर हेर्दा त अब इमेजिन जो चाहिँ गाउँमा छ, जो चाहिँ जेन–जी नै हुनुहुन्छ, उहाँहरूलाई कति गाह्रो भयो होला, अर एक्सेसेबल नै थिएन होला कि डिस्कर्ड भन्ने कुरा है, एक्सेसेबल थिएन होला।
ओके,
अनि भोटिङ कसले गर्नुभयो त? भोटिङ सुशीला कार्कीलाई अघि भन्नुभयो उहाँले, बेस्ट चाहिँ कसको लागि त? इलाइटको लागि, अर्बानमा जो बस्नु भएको छ उहाँको लागि, प्रिभिलेज ग्रुपको लागि भन्ने कुरा पनि हो। अनि डिस्कर्डमा अब यसरी हेर्ने हो भने त अब भोटिङ त जो हाम्रो काठमाडौँ सेन्ट्रलाइज भएर जुन मोमेन्ट भयो हुन्छ नि, अरूमा नि भयो, अरू अरू ठाउँमा नि भयो, तर सेन्ट्रलाइज जसरी हेर्नुभयो भने पावर काठमाडौँको लागि नै देखिन्छ नि त। तर के दिमागमा पनि राख्नुपर्छ भन्दा कि मधेसीले भोट गर्न पाए, कतिजना मधेसीले भोट गर्न पाउनुभयो, कतिजना वुमेन इन्भल्भ हुनुहुन्थ्यो, दलित कतिजना हुनुहुन्थ्यो भन्ने कुरा पनि क्वेसनेबल नै छ। अनि को कोले भोट गर्नुभयो भन्दा नि अनक्लियर नै छ नि त। त्यो नि लाग्छ डिस्कर्ड यस्तो हेर्नु पर्दा, डिस्कर्डबाट जसरी हामीले प्राइम मिनिस्टर सेलेक्ट गर्यो, त्यही भएर।
मैले अघि नै भन्दाखेरिको पोइन्ट पनि त्यही नै हो कि यो सेप्टेम्बर 8 र 9 पछिको जुन प्रोसेसमा 9 हुने बित्तिकैको जब सरकार बनिने कुरा आयो नि, करप्सनबाट माथि जाने बित्तिकै हाम्रो टिमबाट चाहिँ हामीहरू एकदमै लागि परिसकेका थियौँ कि टु इन्स्योर कि अब सरकार बनाउने करप्सनभन्दा माथि आइसकेपछि त यो मार्जिनलाइज समुदाय, म आफै कर्णालीबाट, म आफै मुगुको, त्यो पनि अप्पर एकदमै दुर्गम ठाउँकोबाट आउँदै गर्दाखेरि हामीलाई त ग्यारेन्टी थियो नेपालको अहिलेसम्म इतिहास हेर्दाखेरि हाम्रो आवाज त त्यहाँ आइपुग्दै पुग्दैन भन्ने। त्यो भइसकेपछि हामी पनि यही मुभमेन्ट यो जुन काठमाडौँको एलाइट ग्रुप्सहरू छ उहाँहरूसँग हाम्रो साथीहरू जुन हामी साथीहरू हामी कलेक्टिभ बनाएर आयौँ, हाम्रो एक्सेस थियो कि कम्तीमा नि चिने जानेको भरमा हाम्रो साथीहरू त्यहाँ छ, त्यहाँ यस्तो यस्तो डिसिजन भइरहेछ, प्रधानमन्त्री छान्नेहरू त उनीहरू नै बसिसकेको रहेछ, जसले यो फर्स्टमा यो काठमाडौँ सिडिओमा गएर आन्दोलनको लागि चिठी बुझाए त्यहाँ भएको साथीहरू छ भनिसकेपछि हामीले हाम्रो एक्सेस बनाउन एकदमै धेरै कोसिस गऱ्यौँ कि अब हजुर उहाँलाई भेट्न यो कुरा तपाईँहरूको के भइरहेछ, किनकि ट्रान्सपेरेन्सी कुनै लेभलबाट पनि को जेन्जीको प्रतिनिधित्व गरिरहनु भएको छ अरे, कसले गरिरहनु भएको छ चिन्दैनौँ, कहाँ भइरहेको छ थाहा छैन।
उहाँहरूलाई भेट्न।
अब कम्तीमा नि हामी भनेको त अहिलेको हामी काम गर्दै आउँदाखेरि विभिन्न एनजिओ डेभलपमेन्ट सेक्टरबाट काम गर्दै आउँदाखेरि त्यतिको हामीले एक्सेस बनाएको त हाम्रो लागि एकदमै धेरै ठुलो कुरा होइन। भनिसकेपछि ल त्यो एक्सेस भए पनि युज गरौँ न त, कम्तीमा नि हाम्रो समुदायलाई त थाहा होस् के भइरहेछ भन्नेसम्म गर्दाखेरि पनि 4-5 दिनदेखि आजसम्म पनि एक्सेस पुगिरहेको छैन कि
त्यो भनेपछि त्यो कसले गर्यो के गर्यो केही पनि थाहा पत्तो छैन।
यहाँ चाहिँ मैले
थाहा पत्तो छैन। अब अहिले तपाईँको डिस्कर्डको कुरा भएन, त्यही हामीले पनि सुनिरहेको कुरा भनेको सुशीला कार्कीजीले चाहिँ अहिलेको माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यति बेला मेडिएटरकै रोल प्ले गर्ने भनिसकेपछि ल हुन्छ नि त, मेडिएटर भनिसकेपछि त उहाँलाई संविधानको नलेज छ, उहाँलाई यो हाम्रो गभर्नेन्स प्रोसेस कसरी चल्छ नलेज छ, सिस्टम कसरी चल्छ नलेज छ भन्दै गर्दाखेरि चाहिँ यो के भयो भन्दाखेरि जुन एलाइट र जुन यो एकदमै एलिटिसिजम त एकदमै हाई हो, not just in terms of तपाईँको कुन ब्याकग्राउन्डबाट आएको, अल्सो इन टर्म्स अफ को त्यहाँ छन् भनेर। अब उहाँहरूको कुरा सुनिसकेपछि मलाई अहिले अचम्म लागिरहेछ कि जुन व्यक्तिहरूको नाम भइरहेछ पछि त लास्टमा त जेन–जी मुभमेन्टको नाममा त सबै उहाँहरूले प्ले गर्नुभएछ। अनि यो कुरा पनि अझ हजुरहरूलाई त थाहा रहेछ, हामीलाई त भर्खर थाहा हुँदैछ कि जब कि कन्सपिरेसी एकछिन ल, जब कि कन्सपिरेसी सुनिरहेको थियौँ, अब अहिलेको टाइममा यति मिसइन्फर्मेसन डिसइन्फर्मेसन हुँदै गर्दा कुन कन्सपिरेसीलाई भरोसा गरेर अगाडि बढौँ त भन्नेमा नि क्वेसन भइरहेको बेला अहिले यो सुन्दाखेरि त कन्सपिरेसी त थाहा पनि रहेछ मान्छेलाई, भइ पनि रहेछ, त्यही कन्सपिरेसीलाई सपोर्ट गरेर हामी अहिलेसम्म पनि आइरहेछौँ, किनकि नाम त हाम्रै नामबाटै भइरहेको छ, मुभमेन्ट जेन–जी
यस्तो
जेनजीकै नाममा भइरहेछ।
भइरहेको छ भनिसकेपछि त्यसले गर्दाखेरि चाहिँ अब हामीले देख्दाखेरि जसरी भयो रियाक्टिभ यो मुभमेन्ट अहिलेसम्मको कुरा आउँदाखेरि करप्सनदेखि लिएर अहिले नयाँ सरकार संसद विघटनको कुरा आउँदा रियाक्टिभ चाहिँ एकदमै रियाक्टिभ चाहिँ भएको हो। एभ्री मिनट यही कन्सपिरेसी चलाउनेहरूले भित्रभित्र के चलाइदिनु भएको रहेछ, एभ्री मिनट नयाँ इन्फर्मेसन आउँछ, त्यही नयाँ इन्फर्मेसनको आधारमा सोसियल मिडिया मेन मुभमेन्ट चलाएको नेपाली भन्दा नि सोसियल मिडियामा भएको नेपालीहरूले यो सबै मोबिलाइज भइराख्दाखेरि सोसियल मिडियामा भएको सबै नेपालीले जे नयाँ इन्फर्मेसन आयो त्यसकै हिसाबले रियाक्सन दियो। अब हाम्रो राजा आउँछ आउँछ भन्ने चक्करमा सुशीला कार्कीको नाम आउँदा ल यही दिउँ बरु होइन, अब सुशीला कार्की आउँछ आउँछ नयाँ क्याबिनेट आउँछ भन्दै गर्दा ल बरु कुलमान घिसिङलाई दिइदिउँ, अब कुलमान घिसिङ आयो भन्दा नयाँ क्याबिनेटमा थारू खोजिरहेको छ भने ल अर्को मान्छेलाई दिइदिउँ भन्ने खालको एकदमै रियाक्टिभ चाहिँ यो भइरहेछ। यसको सबैभन्दा ठुलो दोषी भनेको चाहिँ जस्तै यो पछाडि कन्सपिरेसी चलाइरहेछ त्यसमा I don't think it's just like हाम्रो यो एल्डर्सहरू जुन ठुलाहरू हुनुहुन्छ उहाँहरू मात्र छैन, जेन–जीका एकदमै धेरै युथ एक्टिभिस्ट भन्नेहरू पनि छन् त्यहाँ, अझै पनि छन्। र I think यो अहिले जति पनि हाम्रो सेक्रिफाइसेसहरू भएको छ नि उहाँहरूको हातमा पनि त्यसको एकदमै ठुलो जिम्मेवारी छ क्या, अकाउन्टेबिलिटी दिने जिम्मा चाहिँ। किनभने अहिलेसम्मको प्रोसिक्युसनमा अब हाम्रो प्रधानमन्त्रीज्यूबाटै भएको डिसिजनमा पनि शहीद घोषणा गर्नेसम्म कुराहरू सबै भएको छ, तर के चाहिँ कुरा भएको छैन भन्दा बाल बच्चाहरूलाई गोली चलाउने भन्ने फर्स्ट डिसिजन कहाँबाट आयो, त्यो बुलेट्समा रबर बुलेट्स नभइकन रियल बुलेट्स कहाँबाट हालियो, त्यो प्रोसिक्युसन नभइकन भर्खर न्युज सुनेर चाहिँ एनसेलले आफ्नो जलाउनेको केस गरे अरे। अब सरकार पुलिसहरू सबै त्यो केसमा कुद्ने कि फर्स्टमा कहाँबाट यो सुरु भएको भन्नेमा हामी जाने, किनकि अहिलेको डिमान्ड भनेको त्यहाँबाट चाहिँ सुरु हुनुपर्छ कि जसले सेक्रिफाइस गर्यो उनीहरूको प्रपर रेकग्निसन नगरिकन हामी कसरी अगाडि बढ्न सक्छौँ कि हामी कसरी नयाँ देश हेर्न सक्छौँ जब कि जसले ज्यान गुमायो उहाँहरूको रेकग्निसन पनि भएको छैन। अनि त्यो लाइनबाट चाहिँ एकदमै गुमिरहेछ हाम्रो। इभन अहिले लाग्छ मन्त्री क्याबिनेट पनि एकदमै रियाक्टिभ भइरहेछन् कि इमिडिएट इमिडिएट डिसिजन छ, एडमिनिस्ट्रेटिभ डिसिजन गर्नुपर्ने छ, गरिहालौँ, अब फेरि अर्को जेन–जीको टोलीले नयाँ माग गर्छ फेरि त्यो पनि हेरिदिइहालौँ भन्ने खालको जस्तो चाहिँ एकदमै यो कम्युनिकेसन जुन ट्रान्सपेरेन्सी र करप्सनको अगेन्स्टमा लडियो त्यही ट्रान्सपेरेन्सी चाहिँ अहिलेको टाइममा आएर पुरै गुमाइसकेका छौँ कि को त्यहाँ छ, कसले डिसिजन गरिरहेछ, त्यो डिसिजनमा कसको इन्फ्लुएन्स भइरहेछ। यदि हामीले रियलमा त्यो भित्र भएको जेन–जीलाई पनि यदि उहाँले यो इन्टरभ्यू हेर्नुहुन्छ भने चाहिँ म उहाँलाई पनि अकाउन्टेबल ठहराउन चाहन्छु कि त्यो रगत हामी सबैको हातमा छ, जो जो हामी त्यो दिन झऱ्यौँ हामी सबैको हातमा छ कि यदि त्यो नै हामीले अपनाउन सकेन भने भोलिपल्ट हामी कुनै पोजिसनमा जाँदा त हामी पनि त बिर्सिदिन्छौँ, ए हामीले त केही गरेको छैन, अब हाम्रो हातमा रोल रेस्पोन्सिबिलिटी हामी गर्छौँ, जुनको काम चाहिँ अहिले भइरहेछ कि उहाँहरूलाई म सोध्न चाहन्छु कि यदि तपाईँहरू रियल जेन–जी मुभमेन्ट भनेर आइरहनु भएको छ भने चाहिँ अहिले पर्दा पछाडि खेलिरहेको काम, यो पर्दा पछाडि भइरहेको पोलिटिकल कुरा होइन, यो डर्टी पोलिटिक्स चाहिँ छोड्नु पऱ्यो कि हाम्रो जेन–जीबाटै जेन–जी भनिरहेको कुरा चाहिँ यो ट्रान्सपेरेन्सी चाहिँ अहिले आएन भने यति अहिले गरिएको सबै कुरा चाहिँ एकदमै खेर जान्छ जस्तो चाहिँ लाग्छ।
है यो त खतरा कुरा भयो नि त। अनि जेन–जीहरूकै नाममा कसले खेलिरहेछ जेन–जीलाई नै थाहा छैन होइन।
अलिकति
यो अहिले सरको अगाडिको यो संसद विघटनलाई किन मानियो होला भनेर सरले
दुईवटा चिज, संसद विघटनलाई त मान्यो नै, अनि अर्को प्रत्यक्ष कार्यकारी राष्ट्रपति कुरा उठिरहेछ,
कार्यकारी यो मामलामा चाहिँ हामीले पछिल्लो 10 वर्षको हाम्रो नेपाली राजनीतिको इकोसिस्टम क्या, म किन इकोसिस्टम भन्छु भने यो पोलिटिक्स चाहिँ धेरै कम मान्छेहरूमा सर्कुलेट हुन्छ क्या, धेरै त्यो चुनावको बेलामा त्यो धेरै मान्छे कहाँ गए जस्तो देखिन्छ, तर त्यो डिस्कोर्स त्यो चाहिँ एकदम कम मान्छेमा सर्कुलेट हुन्छ। पछिल्लो 10 वर्षमा नेपाली समाजले लोक रिझ्याइको यो पपुलिजम, उहाँले जे वर्ड युज गर्नुभयो, यो पपुलिजमको प्रकोपबाट हामी ग्रस्त भयौँ। यो हिजो आएको मनोविज्ञान होइन, यो आज जसले बालेन शाह जिन्दाबाद भन्छ त्यो यो त्यही मनोविज्ञान हो जो 10 वर्ष अगाडि #I'mWithKP Oli भनेर प्रकट हुन्थ्यो। यो पपुलिजमको हावा, लोक रिझ्याइको हावाले यो बिचमा हाम्रो समाजमा केही मसिया जस्तो देखिने नेताहरू पनि पैदा भए। हाम्रो समाजमा पपुलिजमले यस्तो नकारात्मक प्रभाव पार्यो कि यसले मानिसहरूलाई पाखण्डी बनाइरहेको छ क्या। त्यही मान्छे जसले राजनीतिक नियुक्ति लिएर ऊ आफू जाँदा ऊ त्यो राजनीतिक नियुक्तिबारे मौन छ, जब ऊ त्यहाँबाट निस्कन्छ त्यसपछि उसलाई लाग्छ कि यो देश बिग्रेको राजनीतिक नियुक्तिले, उसले खुलेआम भन्छ क्या। अहिले हामीले जे केही पपुलर नामहरू जे लिएका छौँ होइन, तिनले भन्छन् क्या होइन, ती कुनै किताबबाट गएका छन् होइन, र तिनलाई के चाहिएको छ भने राजनीति यस्तो ओहदाहरूमा चाहिँ गैर राजनीतिक मान्छे जानुपर्छ भनेको यो पाखण्डतामा हामी छिर्यौँ।
किताब पनि लेख्छन्।
मूलत शासकहरूको तहमा जो मान्छे स्टेट मेकानिजम चलाइरहेको थियो त्यो तहमा यसले हामीलाई के गर्यो भने सक्दो छिटो कोही मसिया आइदियोस्, त्यो मसियाले नेपाली समाजको समस्यालाई चाहिँ एकदमै डिक्टेटोरियल ढङ्गले समाधान गर्ने दिशामा लैजाओस्। हामीलाई यस बिचमा किन हर्क साम्पाङको तरिका एकदमै पङ्गु लाग्यो र बालेनले गरेको थर्कमान तरिका जहाँ उसले सिंहदरबार जलाइदिन्छु पनि भनेको छन् होइन, र म मेरो गाडीलाई रोकेर मात्र देखाउ त भनेर उहाँले त कहीँ कहीँ त तँ नै पनि प्रयोग गरिदिनुहुन्छ होइन, मेयरकै ओहदाबाट पनि। भनेको किन हामीलाई यस्तो लाग्यो, किन हामीलाई नाकको डाँडी भाँचिदिन्छु भनेर टेलिभिजनमा ठुलो स्वरले भन्ने मान्छे चाहिँ नेता लाग्यो भन्दा हाम्रो समाजको आर्थिक असमानताले हामी यति निरीह भएका छौँ कि हामीलाई यो समाजबाट छिटोभन्दा छिटो बेटर समाजमा जाने हतारो छ कि। हाम्रोमा हामी धेरै कुरा गर्दैनौँ। हामी त 25,000 तलबका लागि मान्छे 25 वर्ष खाडीमा काम गरिरहेको छ।
हामीले यहाँबाट देख्दा त मान्छे विदेश गएर काम गरिरहेछ, पैसा कमाइरहेछ, त्यो मिनिमम तलबको लागि काम गरिरहेछ, त्यो 25,000 कमाउँछ, 10,000 त्यहाँ खान्छ र 15,000 त्यसले गाउँमा पठाइरहेको छ। बहुसङ्ख्यक मान्छे त्यस्ता छन्। यो हाम्रो समाजमा देखा परेको आर्थिक असमानताको खाडल जति फराकिलो छ, यो केही एलिटहरूलाई केही पनि फरक पर्दैन। यो सुशीला कार्की हुँदा नि फरक पर्दैन, हिजो केपी ओली हुँदा पनि फरक परेको थिएन। रिस उठ्ने अलिकति एउटा पक्षमा हुने कुरा बेग्लै हो, तर फरक परेको छैन। र त्यो पितको मान्छेलाई पनि सुशीला कार्की, हिजो पनि सुशीला कार्की शासक हो। हाम्रो स्टेट मेकानिजममा प्रधान न्यायाधीश भनेको शासक हो। हाम्रो त प्रधान न्यायाधीशले फलानुलाई मन्त्री बनाउनु भनेर परमादेश दिएको पनि मन्त्री होइन प्रधानमन्त्री बनाउनु भनेको पनि रेकर्ड। त्यो मान्छे शासनमा हिजो थिएन, त्यस कारणले फरक कुरा गर्थ्यो। आज जो जो मन्त्री भयो ती मान्छे हिजो शासनमा थिएनन्। ब्युरोक्रेसी हाम्रो शासन होइन भनेको यो सब परिदृश्यमा हाम्रो समाजमा व्याप्त भएको यो लोकरिज्याइमा जसले यो कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी पुस गरिरहेछ नि, त्यसलाई एउटा भ्रम छ क्या। अब यो प्रणालीगत ढङ्गले देशको विविधतालाई समेटेर जाने हो भने त म कहिले हुनु कहिले हुनु, एउटा पात्रलाई चाहिँ धेरै पावर कन्सोलिडेट गर्ने व्यवस्थामा हामी यदि जाने हो भने त्यहाँबाट त म फ्याट्टै हिरो भएर आइहाल्छु कि भन्ने एउटा भ्रम छ। अनि यो भ्रमलाई उनीहरू कसरी प्रेजेन्ट गरिरहेछन्, यो चाहिँ यो देशको मुक्तिको लागि निकास हो भनेर प्रेजेन्ट गरिरहेछन्। जबकि हामीले दुनियाँमा के अमेरिकामा प्रत्यक्ष निर्वाचित कार्यकारी छैन? ट्रम्पलाई बेटर लिडर त अहिले लेफ्टिस्टले के अरे खराब लिडर त लेफ्टिस्ट हुनै पर्दैन, लिबरलहरू स्वयंले ट्रम्पलाई को भन्छ। भनेको हामीले हाम्रो क्षेत्रमा, हाम्रो देशमा, हाम्रो मुलुकमा लागू गर्नुपर्ने लोकतन्त्र कस्तो हो, हामीले लोकतन्त्रलाई धेरैभन्दा धेरै मान्छेमा शक्तिलाई विस्तारित गर्ने दिशामा लैजाने हो कि एउटा समुदायबाट आउने, एउटा लैङ्गिकतामा बिलोङ गर्ने मानिसलाई धेरैभन्दा धेरै शक्ति सङ्कलित गर्न दिएर, सङ्ग्रहण गर्न दिएर उसलाई मसिया मानेर यो मुलुकको सबै भाग्य र भविष्य निर्धारण गरिदिने हो। भनेको यो ब्याकिङबाट आउँछ कि हाम्रो समाजलाई अहिले चाहिरहेको हिरो चाहिँ हामी दिन सक्छौँ भनेर जो जो पोलिटिकल पार्टीहरूलाई, पोलिटिकल पक्षहरू, पार्टी भनेर मैले दल मात्र भनेको होइन, जसलाई लाग्छ त्यहाँबाट यो आइडिया आइरहेको छ।
सबैलाई
यो आइडियालाई जनसमर्थन, जनताको तहबाट समर्थन हो कि जनताको ठुलो समर्थन छैन, म मान्दिनँ कि जस्तो अहिले जेन–जीलाई बहुसङ्ख्यक मान्छेलाई सुशीला कार्की चाहिएको छ भन्ने जे न्यारेटिभ छ जुन गलत हो, स्पष्ट रूपमा गलत हो, त्यस कारणले त चुनाव चाहिने हो भनेको त्यस्तै न्यारेटिभ हो कि केही मान्छेले यो देशको निकास नै यहाँबाट हुन्छ जस्तो लागिरहेछ। तर यो अवस्थामा जति बेला नेपाली समाज एउटा नायक खोज्न अभिशप्त भइरहेको छ, नायक खोज्न एकदम दत्तचित्त भएर लागेको छ, मानिसले बिहान उठेर खाना खाने कुरा, उसको हातमुख जोड्ने कुरा कति सहजतासहित भइरहेको छ भन्ने कुराले उसको मनोविज्ञान निर्धारण गर्छ। जो मान्छेलाई आनन्दले खान पुगेको छ, लाउन पुगेको छ, कोही मान्छेलाई अब मैले यो बालेन्द्र शाहकै चुनावी क्याम्पेनमा केही केही मुद्दाहरू के देखेको थिएँ, काठमाडौँमा यो कार पार्किङ गर्ने त साह्रो समस्या छ, होइन, कार पार्किङ गर्नु पनि समस्या छ नि त काठमाडौँमा। भनेको जो मान्छेको यो कार पार्किङ गर्नुपर्ने ठुलो समस्याले ग्रस्त छन्, ती मान्छेका लागि प्रत्यक्ष निर्वाचित हुँदा पनि ऊ शासनको नजिक नै हुन्छ, अर्को हुँदा पनि ऊ शासनको नजिक नै हुन्छ। तिनका लागि यो हामीले सोच्नु पर्दैन क्या, तिनले सोध्छन्। तर हामीले रिप्रेजेन्ट गर्ने, हामीले कसको अनुहार हेरेर कसलाई सम्झिएर यो मुलुक बनाउने हो, यो मुलुकको
पुनः पनि हामीले आफ्नो जुन जुन विमर्श छ नि यसलाई कतातिर केन्द्रित गरिदिनु पर्ने हुन्छ भन्दाखेरि एक किसिमले चाहिँ अझै पनि हो यसलाई चाहिँ हामीले यो
मैले मेरो कुरा अहिले टुङ्गाएँ।
होइन, यो उहाँले भनेर आएको प्रत्यक्ष निर्वाचित यो जसरी डिस्कोर्समा आइरहेछ यो चाहिँ ले यो हाम्रो जस्तो बहुसांस्कृतिक समाजको सम्बोधन गर्छ कि गर्दैन भन्ने नै कुरा हो कि खासमा चाहिँ।
यस हो। अब यसको निम्ति पनि जसरी यो प्रत्यक्ष कार्यकारीले आउँदै गर्दाखेरि यसले दिन सक्ने धक्काहरू र ल्याउन सक्ने परिवर्तनहरू के हो भन्ने कुरा विमर्शमा नल्याई कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षा चाहिँ जब बढ्दै जान्छ त्यस्तो बेलामा त्यस्तो शासन व्यवस्था उसले खोज्छ जसले उसको स्वार्थ सिद्ध होस्। सो यस्तो बेलामा चाहिँ जहाँ चाहिँ मैले भन्छु पोस्ट मोडर्न वर्ल्डमा मिडिया ड्रिभेन न्यारेटिभ्सहरू चल्छन्। मिडियाले जसलाई हिरो बनायो त्यो हिरो हो, जसलाई स्पेस दियो ऊ हिरो हो, जसलाई दिएन ऊ भिलेन हो वा चाहिँ उसको अस्तित्व छैन भन्ने जस्तो अवस्थामा चाहिँ एउटा ठुलो जमातमा प्रभाव पार्ने शक्ति केही व्यक्तिहरूको हातमा छ। यस किसिमले चाहिँ प्रत्यक्ष कार्यकारी भयो भने मैले कता कता सत्ताको ललिपप खान्छु कि भन्ने चाहिँ यो दिमागमा होला वा त्यो स्वार्थ होला, त्यसले यो इस्यु पुस गरिएको हो। तर हामी जस्तो चाहिँ बहुभाषिक है, हामी चाहिँ जुन विविधताले भरिएको जुन देश हो यसमा चाहिँ पुनः त के हुँदैन भन्दाखेरि त्यो प्रत्यक्ष कार्यकारीले चाहिँ त्यस्तो हामीले खोजेको दीर्घकालीन समाधान चाहिँ यहाँबाट आउँदैन। जस्तै यही व्यवस्था हो जसले कमसेकम समावेशिताको आधारमा टेकेर महिला सशक्तिकरणको जुन बाटोमा विगत 10 वर्षमा नेपाली समाज जहाँ आइपुगेको छ, यो then कसको हो? 2072 सालमा आएको संविधानको होइन। अहिले उपराष्ट्रपति राष्ट्रपति को हुने त्यहाँ विविधता देखिन्छ। मन्त्रीमण्डलमा चाहिँ समावेशिताको प्रश्नहरू उठिरहन्छ। तपाईँको हामी चाहिँ यता चाहिँ कर्मचारी तन्त्रमा जसलाई अस्थायी सत्ता भनिन्छ त्यहाँ पनि लोकसेवाले निकाल्ने हरेक विज्ञापनमा दरबन्दीमा चाहिँ सबले आआफ्नो अनुहार देख्न थालेको छन्।
रिजर्भेसन छ,
यो परिवर्तनको सुरुवात होइन हो। सो राजनीतिक रूपले राजनीतिक मुद्दाहरूको विश्राम र विमर्श देशले मलाई लाग्छ 10 वर्ष पहिले यो विमर्श टुङ्ग्याइसकेको हो। पुनः चाहिँ हामीले राजनीतिक मुद्दा शासन व्यवस्था परिवर्तनको मुद्दालाई चाहिँ धेरै स्पेस दिनुपर्छ र त्यसलाई चाहिँ जनतामा लैजानुपर्छ भन्ने कुराको चाहिँ म समर्थक होइन। मेरो समर्थन कहाँ हो भन्दाखेरि जुन व्यक्तिको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको रूपमा हामी जसरी समाजमा लाग्नुपर्ने हो, जुन लिभिङ स्ट्यान्डर्डमा आउने जुन बेसिक घाँस बाँस कपासमा हामीलाई सहजता चाहिएको नि, हामीलाई त्यस्तो व्यवस्था चाहिएको हो जहाँ भ्रष्टाचार नहोस्। भ्रष्टाचारले तपाईँ पनि पीडामा हुनुहुन्छ, हामी सब पीडामा छौँ। कुन तलदेखि माथिल्लो तहसम्ममा भ्रष्टाचार छ नि, महँगाईले त्यस्तै मारेको छ, रोजगारी त्यहीँ पनि छैन र अवसरको खोजीमा निम्नवर्गीय परिवारको कि खाडीमा जानुहुन्छ, मलेसिया दुबई जानुहुन्छ। जो मध्यमवर्गीय वा चाहिँ इलाइट्सहरू हुनुहुन्छ उहाँ पनि कस्तो छ भन्दाखेरि उहाँ पनि गएर राम्रै गतिलो काम गर्नुभएको छ भन्ने छैन। उहाँहरू पनि कहाँ भन्दाखेरि अलिकति डेभलप चाहिँ युके, युएसए, अस्ट्रेलियामा हुनुहुन्छ। तर त्यहाँ के छ भन्दाखेरि वर्क कल्चरमा चाहिँ त्यहाँ उहाँहरूसँग सेम एसोसिएट छैन। हेर्नुहोस् है, वर्क कल्चरमा सेम एसोसिएट छैन। त्यहाँ पनि गएर चाहिँ मेरो भाइ एकजना बाहिर हुनुहुन्छ, उहाँ चाहिँ ओपेनली के हुन्छ भन्दाखेरि ग्रोसरी स्टोरमा काम गर्नुहुन्छ अनि there उहाँले आफ्नो चाहिँ त्यहाँको लिभिङ लाइफ स्टाइलदेखि लिएर कलेजको फी त्यसरी अफोर्ड गरिराख्नु भएको छ, अगाडि बढेको छ। त्यहाँ सेम चाहिँ त्यही मेरो भाइलाई यहाँ ल्याइदिनुहोस्, उहाँले आफ्नो बुवाको आफ्नो दाईको अर्निङ हेरेर उहाँलाई पसलमा बस्नुहोस् न, यो एउटा स्टोरमा चाहिँ ग्रोसरी स्टोरमा काम गर्नुहोस्, उहाँहरू सक्नुहुन्न। त्यो एउटा जुन यहाँको नेरेटिभ्स छ त्यो नेरेटिभ्समा मैले पुनः त के गर्नुपर्छ भन्दाखेरि हामी तपाईँ साथीहरूको चाहिँ सहयोग कहाँनिर चाहिन्छ भन्दाखेरि हो है, जनजीवनमा जनअवस्थामा चाहिँ त्यो आर्थिक र सामाजिक परिवर्तनको निम्ति चाहिँ हाम्रो लडाइँको निम्ति भूमिका छ। पुनः त यहाँभन्दा अगाडि जति पनि आन्दोलनको उठान गर्छौँ हामीहरू, वैचारिक आन्दोलन होस् वा चाहिँ सडकमा ओर्लिएर गर्ने आन्दोलन होस्, त्यहाँ चाहिँ हामी कहाँतिर सचेत हुनुपर्छ भन्दाखेरि पुनः पटक पटक चाहिँ व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तनको निम्ति चाहिँ हामी अग्रसर हुनुपर्ने हुन्छ।
यता बहसै
अलिकति है, व्यवस्था परिवर्तनहरूको कुरा गर्दै गर्नुहुँदाखेरि I think म उहाँहरूले भन्नुभएको दुईवटा पोइन्टमा चाहिँ अग्री गर्छु।
पुनः
एउटा हाम्रो समाज भन्दै गर्दाखेरि पनि म अघि फेरि रिपिट गर्न चाहन्छु, सोसियल मिडियामा भएका नेपाली समाज भनौँ न, सोसियल मिडिया र मिडियाबाट इन्फ्लुएन्स भएका नेपाली समाजले चाहिँ एकदमै धेरै पपुलिस्ट आइडियामा त हामी ड्रिभन छौँ। अनि त्यो आइडियामा ड्रिभन हुनुको अर्को कारण भनेको त्यही हामीसँग भएको सोसियल र पोलिटिकल अवेरनेस जुन हामी आम जनता भन्छौँ, हामी सबैमा एकदमै कम छ कि। अब त्यसको कारण भनेको हाम्रो आफ्नै शिक्षा व्यवस्था भयो, हाम्रो आफ्नै मिडियाहरूले कस्तो कस्तो खालका कुराहरू बाहिर निकाल्ने गरेका छौँ। झन् अहिले आएर त युट्युबका साना साना जुन न्युज मिडियाहरू छ नि, त्यस्तोमा कस्तो कस्तो खालको न्युजहरू चाहिँ एकदमै धेरै पपुलर हुन्छ, एकदमै धेरै भाइरल हुन्छ भन्ने लेन्सबाटै हेर्दाखेरि पनि हाम्रो समाजको सोच अझ पनि कता छ भनेर चाहिँ देख्न सकिन्छ कि। अनि त्यसले गर्दाखेरि अब अहिलेको यो हेड इलेक्सनको, हेड डाइरेक्ट इलेक्ट हुनेको कुरादेखि लिएर हाम्रो क्याबिनेटको इलेक्सनको कुराहरूमा चाहिँ I think यो समावेशीको कुरा जति पनि उहाँले भन्नुभयो व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ, त्यो कुरा सोच्दै गर्दा चाहिँ हाम्रो व्यवस्था संविधानले पहिले दिए तापनि त्यो व्यवस्था कतिको रूपमा कार्यान्वयन भइरहेछ कि, त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि अवस्था परिवर्तन मात्र गरेर त्यो व्यवस्था परिवर्तन हुन्छ त भन्ने नि एउटा एकदमै ठुलो क्वेसन हो। किन हो भन्दाखेरि अहिले नै जति पनि हाम्रो सोसियल मिडिया भएका एलिट्सहरू छन् उनीहरूको सबैको अवस्था परिवर्तन भएर आएकै अवस्थाका व्यक्तिहरू हुनुहुन्छ कि पोलिटिकली अवेर हुनुहुन्छ, एजुकेसनली अवेर हुनुहुन्छ, फाइनेन्सियली अवेर भएको मान्छेहरू, फाइनेन्सियली क्यापेबल मान्छेहरू हुनुहुन्छ। उहाँहरूले पनि अहिले एकदमै धेरै कन्ट्रोभर्सी र एकदमै धेरै कन्सपिरेन्सी चलाएर अहिलेको मुभमेन्ट चलाइरहेछ भनिसकेपछि अहिलेको टाइममा चाहिँ म आफै पनि एकदमै धेरै पोलिसी एडभोकेसीमा लागेको मान्छे हो कि जलवायु परिवर्तनसँग रिलेटेड हाम्रो सरकारी जति पनि हुन्छ इन्टरनेसनल रूपमा बनिने पोलिसीहरूमा एकदमै धेरै टाइमदेखि काम गर्दै आएको भएर कुनै पनि अहिलेको जस्तो यस्तो रिजिड सोसाइटी जसमा एकदमै छिटो मान्छे इन्फ्लुएन्स हुन्छ त्यो सोसाइटीमा चेन्ज ल्याउनको लागि चाहिँ एकदमै स्ट्रिक्ट पोलिसी ल्याउन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ कि। अनि त्यसकै लागि अवस्था मात्र होइन, व्यवस्थालाई पनि हामीसँग भएका जुन हाम्रो संविधानले दिएको जुन हामी समानुपातिक भन्छौँ त्यो तपाईँले भन्नु 72 को संविधानले लिएर आएको कुरा अझै पनि हाम्रो क्याबिनेटमा देखिएको छैन क्या, जुन इक्वल रिप्रेजेन्टेसन सबैको कुराहरू
अभ्यास भयो। तपाईँ उहाँले भनेको चाहिँ अभ्यासलाई चाहिँ इमान्दारितापूर्वक लागू गर्नु पर्यो भन्न खोज्नुभयो।
यो व्यवस्थाको मा अभ्यास चाहिँ अभ्यास हो, तर अभ्यासको चाहिँ इम्प्लिमेन्टेसन गर्ने तरिका एकदमै धेरैवटा हुनसक्छ कि।
कुनै एउटा होइन, फेरि भन्नु अजुम किन गर्नु होइन, सोधौँ भन्ने कुरा।
अब अहिले भनिरहेछौँ सपोज हेड इलेक्सन भनेको म जतिसम्म म सोच्छु हेड इलेक्सन डाइरेक्ट इलेक्सन भन्दा पनि त्यो हेड आउँदै गर्दा अहिले पनि हाम्रो कुरा के छ, सुशीला कार्कीजी आउनुभयो ल ठिकै छ, तर उहाँ आउँदै गर्दा उहाँलाई अकाउन्टेबल बनाउने, डाइरेक्टली अकाउन्टेबल बनाउने प्रोसेस हामीसँग छ त? त्यो भनेको त हाम्रो संविधानलाई परिवर्तन गर भनेको होइन नि त, तर हामीसँग यस्तो टेक्निकल प्रोसिजर्सहरू हुनसक्छ जुनको थ्रुबाट चाहिँ हामीले उहाँहरूलाई डाइरेक्ट अकाउन्टेबल बनाउन सक्छौँ। जस्तो कि अब अहिले हामीले युएस जस्तोको गभर्मेन्टको हेर्छौँ भने त्यसमा कन्स्टिट्युसनल डिबेट्सहरू हुन्छ, विभिन्न खालको उहाँहरूको डिसिजन मेकिङ प्रोसेसको डिबेट्सहरू ओपनली सो गरिरहेको हुन्छ, ओपनली देखाइरहेको हुन्छ, ट्रान्सपेरेन्सी केही मात्रामा छ जुन कि हामीसँग छैन भनौँ न कम्पेरिटिभली। भनिसकेपछि अहिलेको टेक्नोलोजीको जमानामा छ, अहिले झन् फेडरल गभर्मेन्ट आउँदै गरेको जमानामा हामी एकदमै नयाँ तरिकाले यस्तो सोच्न सक्छौँ कि हामीले कुनै पनि व्यक्तिलाई तपाईँ डाइरेक्टली हेडै भनेर चुज गर्नु, डाइरेक्ट इलेक्सनबाट चुज गर्नु या ओपन हामी पार्टीगतबाट चुज गर्नु, अहिलेसम्म भएकै व्यवस्थाबाट चुज गर्नु, चुज गरेर आइसकेको मान्छेलाई चाहिँ जिम्मेवार बनाउने तरिका के होमा चाहिँ एकदमै सोच्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ कि। किनभने हामीले कुनै व्यक्तिलाई त्यो सेलेक्ट गर्ने कुरामा हामी एज अ इन्डिभिजुअल र हामी एज अ सोसाइटीको कतिसम्म त्योलाई हामीले इन्फ्लुएन्स गर्न सक्छ भन्नेमा एकदमै धेरै लिमिटेसन हुनसक्छ कि। हामी हेडलाई कसरी चुज गर्ने, हामी हाम्रो क्याबिनेटमा मान्छे कसरी चुज गर्ने, नोमिनेसनमा मान्छे को आउँछ भन्नेमा हाम्रो कतिसम्म हामीले इन्फ्लुएन्स गर्न सक्छमा धेरै ठुलो क्वेसन छ। तर केमा चाहिँ हाम्रो इन्फ्लुएन्स हुनसक्छ र केमा गभर्मेन्टले डाइरेक्ट प्ले गर्न सक्छ भन्दा यस्तो स्पेस क्रिएट गर्ने जसमा चाहिँ इलेक्टेड भएको मान्छेहरूलाई हामीले अकाउन्टेबल बनाउन सकोस्। इलेक्सनबाट इलेक्टेड भएर आएको हाम्रो जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँले गर्ने डिसिजनमा हामीले हाम्रो आफ्नो भनाइ राख्न सकोस्। त्यस्तो खालको अहिलेको टाइममा त्यस्तो खालको रिइमेजिन गर्न एकदमै धेरै गाह्रै छ भने गाह्रो होला, टाइम लाग्छ होला, तर त्यस्तो खालको स्टेप्सहरू चाहिँ देखिन सक्छ जस्तो लाग्छ कि। किनकि अहिलेको अब हामीले भर्खर रिसेन्टली हामी आफै साथीभाइहरूमा कुरा गरिराख्दाखेरि हामीले किन यस्तो डिजिटल स्पेस बनाएर छौँ, करप्सनकै कुरा गर्दा हामीले किन यस्तो ओपन कम्प्लेन मेकानिजम बनाएको छैन जसमा चाहिँ हामी आफैले डाइरेक्टली काहीँ देख्यो सट्ट फोटो खिचेर सट्ट के अरे हामीले रिपोर्ट गरेर अहिलेको अहिले एकदमै छिटो कारवाही हुने खालको सिस्टम किन अहिलेसम्म बनाउन सकेका छैनौँ। कम्प्लेन मेकानिजम सिम्पल ई सेवा जस्तो एपमा केही दुविधा भयो भने कस्टमर केयरलाई फोन गर्न सक्ने सिचुएसन छ भने यत्रो ठुलो देशको मेकानिजम, हरेक स्थानीय तहको मेकानिजममा केही प्रब्लम आउँदा त्यसलाई रिपोर्ट गर्ने किन मेकानिजम छैन र त्यो रिपोर्टलाई त्यस्तै गरेर पारदर्शी तरिकाले र अनेस्ट तरिकाले रिपोर्टिङ हुने मेकानिजम किन छैन भन्ने खालको क्वेसन्सहरू चाहिँ गर्न सकिन्छ
त्यो त राज्य सङ्घीयता बलियो भने यो व्यवस्थाभित्रै होइन, उहाँको कुरा
त्यो प्रश्नको उत्तर छ, म दिउँला उहाँको कुरा
व्यवस्थाभित्रै बसेर।
त व्यवस्थाभित्रैबाट त्यो गर्न सकिने, त्यो त इमान्दार नभएर नभएको होइन।
हो हो जस्तै अब उहाँको कुरा सुनौँ।
भन्नुहोस्।
मैले आज यतिकै स्क्रोल गरिरहेको थिएँ भनौँ न, अनि स्क्रोल गर्दा गर्दा अघि भर्खर उहाँले भन्नुभयो अकाउन्टेबल कसरी होल्ड गर्ने भनेर। न्युजमा चाहिँ के थियो भन्दा 20 जना जेनजिजहरू खटाइएको छ हुन्छ नि, यो वाच डग भनेर चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट मन्त्रालयहरूमा हेर्नको लागि खटाइएको छ भनेर। अर्को the thing is को खटाइएको छ फर्स्ट थिङ, अनि को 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 खटाइएको छ क्या होइन, कसलाई खटाइएको छ भन्ने त्यो पनि हो नि त।
कसले किन
फर्स्टमा वाच डग त खटायो अरे, जेनजिजबाट नै अकाउन्टेबल ट्रान्सप्यारेन्सी हुन खटायो अरे, तर को हामीलाई अहिलेसम्म थाहा छैन कि। अनि यही हाम्रो जेनजीले के भन्छ हाम्रो रिप्रेजेन्टेसन गर्दा गर्दा को हुनुहुन्छ भन्ने कुरै थाहा थिएन क्या कति टाइमसम्म हामीलाई। फर्स्ट दिन थाहा थिएन, सेकेन्ड दिन जानु भएको छ, कुरा गर्दै हुनुहुन्छ हुन्छ नि, टेबलमा डिस्कसन भइरहेछ भनेर, तर त्यो टेबलमा को को
सुदन गुरुङ त आउनु भएको छ।
सुदन गुरुङ होइन, हामीले जेन–जीको कुरा गरेर हो नि त, उहाँ एज एन अर्गनाइजेसन जानुभयो, तर जेन–जीको रिप्रेजेन्टेटिभहरू चाहिँ को को भन्ने कुरै थाहा छैन कि। अनि यो कुरा गर्दा गर्दा अर्को कुरा हेर्नु पर्दा फर्स्ट दिन सेकेन्ड दिन हामी युनाइटेड भयो क्या, एभ्री वान एभ्री जेन–जिज होइन। थर्ड दिनदेखि हाम्रो एजेन्डा के त होइन, एजेन्डाजहरू नै डिफ्रेन्ट आउन थाल्यो कि। अब जेन–जी नेपाल भनेको एउटा आयो, जेन–जी मधेसी भनेको एउटा एजेन्डाजहरू आइरहेछ, अर्को अब जेन–जी इन्डिजिनियस कम्युनिटीको अर्को आइरहेछ। कुन एजेन्डा लग्ने त टेबलमा भन्ने कुरा पनि हो नि त। हामीलाई जसले रिप्रेजेन्ट गर्नुभयो त्योमा कतिको इन्क्लुसिभिटी छ त, को को जानुभयो, को को जानुभयो, प्रिभिलेज ग्रुपको मान्छेहरू जानुभयो, प्रिभिलेज जेन–जिजहरू जानुभयो, इन्क्लुसिभिटी छ कि नै भन्ने कुरा पनि हेर्नु पऱ्यो क्या हामीले। इन्क्लुसिभ छ छैन, इन्क्लुसिभ नभए नि तर हाम्रो भोइस त सुनिदिनु पऱ्यो नि त। हाम्रो के नभए पनि त्यो टेबलमा त एटलिस्ट के भइरहेछ हुन्छ नि, हाम्रो रिप्रेजेन्टेसन के भइरहेछ भन्ने कुरा पनि हेर्नु पऱ्यो नि त। त्यो गर्दा गर्दै अब इन्टरिम गभर्मेन्ट फर्म भयो, तर अब इन्टरिम गभर्मेन्ट फर्म हुँदा हुँदा यो इन्टरिम गभर्मेन्ट कतिको इन्क्लुसिभ हुन्छ भन्ने कुरा नि आउँछ क्या होइन। अब इन्क्लुसिभ हुन्छ कि नै, अब हाम्रो सुशीला कार्कीज्यूले पहिलाको हामीले यस्तो इन्टरभ्यू हेर्दै जाने हो भन्दा इन्क्लुसिभिटीको धेरै कुरा गर्नुहुन्छ हुन्छ नि, मधेसी महिलाहरूलाई ल ब्याकग्राउन्डमा आउनु अलिक गाह्रो छ भनेर नि त्यस्तो इन्टरभ्यूहरू हामी सुनिरहेको हेर्दै आएको हो। तर अब पावरमा आइसकेपछि will she do the same भन्ने कुरा नि क्वेसनमा आउँछ क्या। अनि त्यो गर्दा गर्दा इन्क्लुसिभिटी कसरी आउँछ अनि कसरी इन्टरिम गभर्मेन्टमा आउँछ भन्ने कुरा। अब यो जेन–जीको रिभोल्युसन भयो, जेन–जीको रिभोल्युसनले गर्दा चाहिँ हामी जस्तो यो जो चाहिँ मधेसी दलित मार्जिनलाइज कम्युनिटीबाट आइरहेछौँ, हामी होप दिएको छ क्या। हामी इच एन्ड एभ्री जेन–जिजलाई सानो भए पनि एउटा होप छ क्या, बोल्न सक्छौँ हुन्छ नि, केही नराम्रो भइरहेछ भन्ने कुरा नि एउटा भोइस दिने प्लेटफर्म भयो, एउटा रेभोल्युसन भयो भनौँ न। तर अब यो के भन्छ जुन रेभोल्युसन आयो हाम्रो यो जेन–जीको, तर जबसम्म यो रेभोल्युसनले मार्जिनलाइज भोइसेसहरू लिँदैन, जबसम्म इन्क्लुसिभिटी हुँदैन, यो रेभोल्युसन कुन दिशातिर जान्छ भन्ने कुरा नि क्वेसनेबल नै हुन्छ एट टाइम्स।
मैले यो अब हामी 1.5 घन्टा जति कुरा गरे जस्तो छौँ, यो डिस्कर्डकै डिस्कोर्स जस्तो भयो जस्तो लाग्छ। यो अब जति लम्बाइ पनि हामी रातभरि पनि बस्न सक्छौँ, किन भन्दाखेरि सिरियस इस्यु हो होइन, एकदमै धेरै इस्युजहरू छ, एकदमै गम्भीर इस्यु छ। म दुईवटा चिजमा चाहिँ हामीले अहिले गरौँ होइन आजलाई, न यो त गइराखौँला, हामीले हिमालले विशेष संवाद भन्दै चलाइरहेछ, फेरि पनि गरौँला, यो छलफल गर्दै गरौँला।
संवाद निरन्तर गरौँ।
दुईवटा चिज मलाई अलिकति तपाईँहरूसँग छलफल गर्न मन लाग्यो। एउटा चाहिँ अघि भने जस्तै यो दुईवटा चिज, संसद प्रतिनिधि सभा विघटन भयो, अनि त्यसपछि सरकार बनिहाल्यो, अनि त्यसमा पनि हामीले कुरा गऱ्यौँ।
सरकार
अनि अर्को चाहिँ प्रत्यक्ष
कार्यकारी
कार्यकारीको कुरा कहाँबाट आइरहेछ भन्ने पनि कुरा आयो। अनि एउटा कुरा आइरहेछ प्रदेश सभा खारेजीको पनि कुरा आइरहेछ क्या। यो प्रदेश सभा खारेजी भनेको संघीयतासँग हाम्रो 4 पिल्लर तपाईँहरूले बचाएको भनिराख्नु भएको छ अहिले होइन, 4 पिल्लरमा एउटा संघीयता पनि पर्यो। अनि यो प्रदेश सभा खारेजीको पनि जोरदार रूपमा उठिरहेछ। मैले यस्तै डिस्कोर्सहरूमा यो बसेर सुन्छु, यो त चाहिँदैन, एकदम खर्चिलो भयो भनिरहेको छ, पार्टीगत रूपमा पनि सुनिन्छ। अब आजकल जेन–जीहरूले पनि उठाइरहेको देखिरहेको छु। यो एउटा कुरा भन्नु होला। अनि एउटा कुरा हामी यत्रो भ्रष्टाचारको कुरा गरिरहेछौँ नि अहिले, तपाईँहरूले एकदमै उहाँकोले पनि त्यही हो, व्यवस्थाभित्रबाटै उहाँले त्यो भएन भन्नुभएको छ नि। व्यवस्था हामीले अब टार्गेट एकदमै उ गऱ्यौँ पोलिटिकल लिडरहरूलाई, हामीले यिनीहरू भ्रष्टाचारी हो भनेर एकदमै टार्गेट गऱ्यौँ, न्यारेट पनि त्यसरी सेट गऱ्यौँ। तर थायी सत्ता त ब्युरोक्रेसी हो भन्ने मलाई लाग्छ होइन, तपाईँहरूलाई के लाग्छ थाहा छैन होइन। त्यसमा कुरा गरेको त कहीँ पनि सुन्दैन मैले है। तपाईँहरूले के सोचिराख्नु भएको छ जेन–जीहरूको? जेन–जी अहिलेसम्म जति पनि बहसहरू भएको छ जेन–जीको बहसहरूमा यो भ्रष्टाचारको उसमा चाहिँ थायी सत्ताको बारेमा कुरा भएको सुन्दिनँ। एउटा कुरा त्यो भयो, एउटा कुरा चाहिँ प्रदेश सभा खारेजी कसरी र किन र कसले उठाइरहेछ, यो दुईटामा कुरा गरौँ आज। अनि हामी चाहिँ आज उठौँ अनि फेरि गरौँला, फेरि हुँदैन के हुन्छ। ल कोबाट सुरु गर्ने?
पहिलो कुरा यो प्रदेश सभा खारेज भन्ने, यो तपाईँले किन सङ्घीयता खारेजी भन्नु भएन र प्रदेश सभा खारेज भन्नुभयो भन्ने चाहिँ मलाई मूलत यो लागेको रासोपाको अस्तिको विज्ञप्तिबाट हुनसक्छ जस्तो लाग्छ। रासोपाले दुईवटा एकदमै इन्ट्रेस्टिङ कुरा लेखेको छ कि मुख्यमन्त्रीको चुनाव प्रत्यक्ष निर्वाचनबाट गर्ने र त्यसपछि प्रदेश सभाको चाहिँ खारेजी गर्ने होइन भनेको उहाँहरूलाई चाहिँ यो अब त्यसलाई अलिकति त्यो व्यङ्ग्यमा भन्दाखेरि उहाँहरूलाई यो सङ्घहरूलाई अञ्चलमा फेर्न मन छ, तर उहाँहरूलाई मन लाग्दैमा यो त्यसो भइहाल्ने स्थिति चाहिँ छैन। हामीले जस्तो मैले सुरुमा जे स्टेटमेन्ट राखेका थियौँ कि हामीले संविधानका केही बुँदाहरूलाई जसरी ब्रिच गऱ्यौँ त्यसले हामीलाई क्वेसन्सहरू छोडिदियो क्या। त्यसैले हामीलाई लामो समय जबसम्म हामी यो संविधानमा आधारित शासन व्यवस्थामा रहन्छौँ त्यति बेलासम्म यो क्वेसन रहिरहन्छ कि अब सङ्घीयता के गर्ने त। हामीले त्यति ठुलो मधेस विद्रोह ठुलो बलिदानीबाट इस्ट्याब्लिस गरेको सङ्घीयता के गर्ने त भन्ने मामलामा मलाई चाहिँ कस्तो लाग्छ भने यो घन तातेको बेलामा दुर्गा प्रसाईजी पनि भक्तपुरदेखि जङ्गी अड्डा आइपुग्नु भएको थियो, होइन? नागार्जुनमा केही अलिअलि जुलुसहरू पनि भएका थिए। त्यसले धेरै ठुलो प्रभाव पार्दैन। मानिसहरूमा 62-63को आन्दोलनले स्थापित गरेको उपलब्धिहरूप्रति बहुसङ्ख्यक मानिसहरूमा प्रेम छ। पोलिटिकल पार्टीहरू अहिले फ्रिज भएका हुन्। पोलिटिकल पार्टीको सबै हिस्सा जस्तो हामीले अहिले एउटा न्यारेटिभ के बन्यो भने यो भ्रष्टाचार चाहिँ पूर्णत पूर्ण सम्पूर्णाति सम्पूर्ण सबै राजनीतिक दलका शीर्षस्थ नेतृत्वले मात्र गर्यो भन्ने किसिमले त्यो राजनीतिक दलहरूप्रति त्यो आलोचना असहमतिबाट पनि अलि पर गएर घृणा फैलियो क्या। मूलत 2-3 दिन त्यसको परिणामहरू अहिले हामी बिस्तारै राजनीतिक दलका नेताहरूले, मूलत दोस्रो लेयरका नेताहरूले केही जस्तो रेस्पोन्स गरिरहनु भएको छ त्यहाँ देखिरहेको छौँ। त्यो भएर मलाई चाहिँ कस्तो लाग्छ भने हामी लोकतन्त्रलाई जस्तो साथीहरूले भन्नुभयो जस्तो यो व्यवस्थालाई नै अन्तिम मान्नुपर्छ, म चाहिँ त्यस्तो ठान्दिनँ। हामीले हाम्रो लोकतान्त्रिक अधिकारलाई विस्तारित गर्नका लागि छलफल गरौँ। यो छलफलको लागि स्पेस खुलेको छ। के हामीले यो शासन व्यवस्थामा केही गल्ती नै गरेका थिएनौँ, त्रुटि नै गरेका थिएनौँ होला, जसले केपी ओली जन्मायो, जसले शेरबहादुर देउवा जन्मायो, जसले यस्तो राजनीतिक दलहरू जन्मायो, हामीले शासन व्यवस्थामा केही त्रुटिहरू गरेकै थियौँ। मकै रोपेपछि मकै नै फल्छ, हैन, धान फल्दैन।
भटमास बोल्दैन।
हामीले पोलिटिकल पार्टीहरूलाई अकाउन्टेबल बनाउने हाम्रो मेकानिजम के थियो? पोलिटिकल पार्टीभित्रको इन्टरनल डेमोक्रेसीलाई सुनिश्चित गर्ने हाम्रो मेकानिजम के थियो? हामीसँग त मेकानिजम नै थिएन। अहिले जस्तो लोकतन्त्र चलिरहेको छ,
मेकानिजम नै थिएन कि मेकानिजम हामीले एक्सर्साइज अभ्यास नगरेको हो,
म चाहिँ के देख्छु भने ज्ञान र संयन्त्र व्यवहारले बनाउँछ। जस्तो यहाँ तपाईँ हामी यहाँ 1 2 3 4 5 जना छौँ, यो क्यामेरा पछाडि पनि अरू 2 जना हुन्छ, 7 जनाको नेपाल पुनरावलोकन आयोग बनाउन मिल्छ क्या, अहिले घोषणा घोषणा गर्न मिल्छ नि, होइन?
अधिकार मात्रै आउनु पर्यो।
तर होइन, अधिकार पनि छ नि, तपाईँसँग एउटा आयोग बनाउने अधिकार छैन, तपाईँले कहाँ काम गर्ने भन्ने त हो नि। तपाईँले एउटा नामाकरण दिन सक्नुहुन्न, पाउनुहुन्न, पाइन्छ नि, होइन? तर त्यो संयन्त्रले काम गर्नु, त्यसको व्यवहारिक प्रयोजन छैन भने त्यो संयन्त्रले काम नगरेको भन्नु पऱ्यो नि। त्यो मान्छे को जान्छ भन्ने कुराले फरक पार्नु हुँदैन जस्तो लाग्छ। विधिको शासन तब न हामीलाई विधिको शासन चाहियो, नत्र त राजाले शासन गरिदिइबक्सिनु भएको थियो। हामी त त्यहाँबाट होइन, हामी नयाँ आफै आफ्नो शासन आफै लिन्छौँ भनेर आएको हौँ। त्यसो हुँदा यो मत धेरै बलियो छ जस्तो म मान्दिनँ। बरु मत यसरी आउँछ कि आज भएको शासन व्यवस्थामा हाम्रो स्वतन्त्रता जहाँ जहाँ सङ्कुचन भएको छ त्यसलाई विस्तारित गर्ने ठाउँमा लोकतन्त्रको बहस जान्छ। तर प्रदेश यो सङ्घीयता चलाउने, सङ्घीयता चलाएर पनि के का लागि चलाउने भन्दा यहाँभन्दा उन्नत किसिमकोमा जानको लागि होइन कि केही पपुलिस्टहरूलाई होइन यही हो मौका जस्तो लाग्ने, त्यहाँ हामी पुग्दैनौँ जस्तो लाग्छ। अर्को हाम्रो कुरा के थियो?
भ्रष्टाचार।
भ्रष्टाचार। यो
त एउटा त्यो जाँदा जाँदा तपाईँले दुईवटा पार्टीको त नाम लिनुभयो, एउटा पार्टी छुटेछ त्यसमा, त्यो पनि त्यसमा लोकतन्त्र छ कि छैन? एउटा पार्टी छुटेछ, तिनवटा प्रमुख पार्टी भएको हुनाले मैले तिनवटा।
तीन प्रमुख पार्टी, त्यसपछि भर्खरै यो लोकरिज्याइको हावामा टेकेर एकजना टेलिभिजन प्रस्तोतालाई हिरो बनाएर बनेको पार्टी, पूर्व टेलिभिजन प्रस्तोता भन्नु पर्यो, वर्तमान राजनीतिज्ञ र आरोपित। यो खैर यहाँबाट हामी होइन भ्रष्टाचारमा जस्तो हामीले जस्तो हामी अब म चाहिँ के चाहन्छु भने जस्तो यो त भिडियो फर्ममा छ, जसले सुनिरहनु भएको छ तपाईँहरूले पनि हिसाब गर्नुहोला।
ओके, त्यहाँबाट अब भ्रष्टाचारमा जाउँ, ठिक छ। मैले जस्ट उ गरेको तपाईँलाई।
जस्तो कि एउटा राजनीतिक दलको नेता केही बाहेक शासनमा कति समय रहन्छन्? 5 वर्ष, 10 वर्ष, केही 15-20 जना छन् जसले चाहिँ 30औं वर्ष उनीहरूले राजनीतिमा के अरे चुनाव पनि जितेका छन्, उनीहरू हरेक सरकारको मन्त्री हुन भ्याएका छन्, केही छन्। ती बाहेक अरू राजनीतिक प्रतिनिधिहरू सम्झिनुहोस्, कति वर्ष त्यो शासनमा हुन्छ, कति वर्ष पावरमा हुन्छ? 10 वर्ष, 15 वर्ष, बढी हुने 15 वर्ष हुन्छ केही बाहेक है। नत्र 5 वर्ष, 2 वर्ष एउटा मन्त्री भएको मान्छे 9 महिना। हाम्रो त समस्या यो अघि साथीले इन्स्टेबिलिटी भन्नु नि, हामी सरकार त 9-10 महिना, 12 महिना, 2 वर्षमा फेरा फेरै छौँ। भनेपछि सोचौँ त्यो राजनीतिक दलको प्रतिनिधिले त कति खान्छ होला कि, त्यसले पनि खान्छ होला, तर त्यो ब्युरोक्रेसीमा बस्ने मान्छे जो त नियमित त्यहीँ छ, त्यही अफिस सञ्चालन गरेर बसिछ, त्यही धड्डा चलाइरहेछ, राजनीतिक दलको मान्छेलाई त अलिकति भए पनि म केही मान्छेप्रति उत्तरदायी हुनुपर्छ भन्ने हुनसक्छ, तर त्यसलाई त त्यो पनि छैन। त्यसलाई पनि हामीले त यस्तो तागत दिएका छौँ कि त्यसले हामीलाई 1 नम्बर कोठादेखि 10 नम्बर कोठासम्मको हैकम लगाइदिन सक्छ होइन।
10चोटि घुमाउँछ।
उसले उस्तै परे तपाईँ जाँदाखेरि उसले तिमी भन्दिन, उसलाई समस्या छैन होइन, त्यो थर्काउनलाई के भनेको ब्युरोक्रेसीमा भएको भ्रष्टाचार यो समयमा किन उठेन भन्ने क्वेसनमा अब हाम्रो ढङ्ग पुगेन, मुभमेन्टका लिमिटेसनहरू हुन्छन् भनेर बुझौँ। तर यो भ्रष्टाचार नेपाललाई खोक्रो बनाउने, हाम्रो मुलुकलाई खोक्रो बनाउने सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो। सबै कहीँ हिर्काउनुपर्छ भने यहाँ हिर्काउनुपर्छ। यहाँ नहिर्काउँदासम्म हामीले भोलि फागुन 21 को चुनावपछि पुरै यस्तो सरकार बनायो कि सबै मान्छे हेर्दाखेरि नि चौँ चौँ लाग्ने होइन, सबै जेन–जी आइपुगे भने पनि हामीले यो भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ।
सबै जेन–जी भनौँ न अहिले।
जेन–जी त मन्त्री भएर आइपुग्यो भने पनि मन्त्रालयको चाहिँ अधिकृतले यो फाइल अलि मिलेन साथी बनाएर पठाउँ, ओडामा गएर आउनुहोस् भनेर भनिदिन बेर लाउँदैन। हाम्रो मेकानिजम त्यस्तो छ होइन।
कुलिङ अफ पिरियड छ नि।
त्यसो हुँदा अब हामीले यो कन्क्लुज गर्ने त होला है। मलाई लाग्ने चाहिँ जस्तो नयाँ व्यवस्थामा जाने अथवा नयाँ अवस्थामा जाने यसको डिबेट जे गरे पनि भयो, तर लोकतान्त्रिक मूल्य मान्यतालाई विस्तारित गर्ने किसिमको छलफलमा हामी छिर्न पर्यो, पहिलो कुरा।
कन्क्लुड नै गर्नु
दोस्रो, यो मुभमेन्टको केही सीमा थिए। त्यो सीमा के हो भने हामीले सारमा सरकारको केही संयन्त्रहरू फेर्ने भयौँ, त्यो बाहेक हाम्रो ठुलो उपलब्धि छैन यसमा। अब साथीहरू अब फेरि अग्रिमेन्ट हुन्छ भनिरहनु भएको छ, मेजर यो आन्दोलनको रापतापले हुने अग्रिमेन्ट भइसक्यो। तेस्रो कुरा, यो आन्दोलनको ल सरकार फेरेन केही पनि भएन त, त्यसो होइन। यसको सबैभन्दा ठुलो उपलब्धि कहाँ खोजौँ भने साथी हो, हामी त केही पनि नहुने भयो, राजनीतिक दललाई हटाउनै नसक्ने भयौँ भनेर निरीह भएर बसेका थियौँ कि। हामीलाई त जस्तो जसले 15-20 जना 40 जना 50 जनाको समूहमा जसले अध्ययन समूह चलाइरहेको थियो, जसले सानो सानो राजनीतिक गतिविधि गरिरहेको थियो, ती मानिसहरू त के गर्छन् यिनीहरू, काम छैन, बरालिरहेछन्। हामी त्यो मनोविज्ञानमा थियौँ। यो आन्दोलनले त्यो मनोविज्ञानलाई भत्काइदियो र ठुलो हिस्सा मानिसमा जम्ने हो भने यो व्यवस्था भत्काइदिन सकिँदो रहेछ भन्ने एउटा आत्मविश्वास पैदा भयो कि। हामीले परिवर्तनलाई सरकारहरूमा फेऱ्यौँ भने, खोज्यौँ भने त्यो सरकारमा खासै परिवर्तन देखिन्न, तर मान्छेहरूको मनोविज्ञानमा खोज्ने हो भने यो आन्दोलनले संस्थागत गरेको एउटा मेजर परिवर्तन यहाँ हो।
प्रदेश सभाको त उहाँले भनिहाल्नुभयो, त्यसमा I think जति कम डिस्कसन गर्यो त्यो इस्यु त्यति नै हराउँदै हराउँदै जान्छ र हराउँदै लग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अहिलेकोमा यसमा हाम्रो न I think मेजोरिटीको न यसमा केही चासो थियो न यो गर्ने केही इन्टेन्सन थियो।
हावा दिनु हुँदैन।
अनि त्यसले गर्दाखेरि त्यसमा म त्यस्तो धेरै भन्दिनँ। ब्युरोक्रेसीमा चाहिँ I think हो हाम्रो अहिलेको मेजोरिटी यस्तो हो कि हरेक मुभमेन्टमा ठुल्ठुलो इस्यु देखिनै पर्छ अगाडि, ठुल्ठुलो कुरा ठुल्ठुलो मान्छेलाई अट्याक नभएसम्म त्यसको अलिकति।
त्यो स्ट्रेन्थ बोकिँदैन। I think that works in any kind of मुभमेन्ट्सहरू। तर त्यसको फेरि हरेक कुरा लेयर्समा, झन् अब देश जस्तो सिस्टम जस्तो कुरा त सबै लेयर्समै हुन्छ। त्यो लेयर्समा ब्युरोक्रेसीको एकदमै एकदमै सानो, ब्युरोक्रेसीको पनि एकदमै सानो लेभलदेखि एकदमै हायर लेभलसम्म छ भन्ने यो कुरा त I think नेपालमा बसेको कसैले नै नभोगेको, नागरिकता बनाउनेदेखि लिएर ठुल्ठुलो कामसम्म नभोगेको त कसैले पनि नहोला। त्यसमा गर्ने भनेको मैले अघिदेखि भनिरहेको छु सिस्टमेटिक अहिलेको यो माग गर्दै गर्दा I think म उहाँको के कुरामा चाहिँ एकदमै धेरै रेजोनेट गर्छु भन्दाखेरि एउटा मनोविज्ञान चाहिँ चेन्ज चाहिँ भएको छ हो। अब हाम्रो जस्तो अहिलेको यो जेनेरेसनको पहिलातिर कुरा नपत्याउने खालको ट्रेन्ड धेरै थियो भने अब आएर चाहिँ ल उनीहरूको कुरा नि सुनिनु पर्दो रहेछ, यो कुरामा चाहिँ केही न केही त दम छ कि भन्ने खालको एउटा चेन्ज चाहिँ ल्याएको चाहिँ हो जस्तो लाग्छ। ल्याएको पनि हुनुपर्छ पनि म भन्छु, because हामी आफै मेरो आफ्नै कामको सन्दर्भमा विभिन्न हजुरहरूको पनि होला, लयर्सहरूको झन् विभिन्न सन्दर्भमा विभिन्न तहको सरकारसँग चाहिँ काहीँ न काहीँ छुइरहेको हुनुपर्छ। अनि त्यो छुइराख्दाखेरि चाहिँ जहिले नि हामीले पनि हाम्रोभन्दा अग्रजकै साथ लिनु पर्थ्यो कि हामी उताबाट आएको या हामी यताबाट आएको, हाम्रो मागहरू कुराहरू राख्दाखेरि अहिलेको यो मुभमेन्टले चाहिँ चेन्ज ल्याउनको लागि एकदमै राम्रो खालको इन्भाइरोमेन्ट चाहिँ इस्टाब्लिस गर्न चाहिँ सफल भएको जस्तो लाग्छ। अब यो इन्भाइरोमेन्ट सफल हुँदै गर्दा यो इन्भाइरोमेन्टको नेरेटिभ अझै बिल्ड कसरी हुन्छ भन्नेमा पनि एकदमै ठुलो क्वेसन चाहिँ छ। जस्तो कि उहाँले नै उठाउनु भयो, हामीले बुँदे सहमति गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट हुने टाइममा नगरिकन आउँदाखेरि यो मुभमेन्टको मोमेन्टम अलिकति काहीँ खस्किएको छ। अनि त्यसले गर्दाखेरि त्यो गर्ने तरिकामा चाहिँ एउटा साइकोलोजी र एउटा हाम्रो जेनरल अन्डरस्ट्यान्डिङ चाहिँ त्यो साइडतिर चाहिँ अलिकति परिवर्तन र अझ प्रोग्रेसिभ रूपमा चाहिँ हुनुपर्छ। अनि अर्को भनेको चाहिँ अहिलेको टाइमले पनि एकदमै मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले कतिको हानि पुर्याउन सक्छ भन्ने खालको एउटा कुरा पनि अगाडि आइरहेछ कि। अनि त्यसले गर्दाखेरि अनि यो अझ पपुलिस्ट आइडियाजहरूले गर्दा कसरी यो मुभमेन्टले देखाउँछ कि कसरी त्यस्तो आइडियोलोजीहरूले पनि पुरै एउटा देशलाई कुनै तरिकामा ढाल्न सक्ने ताकत छ भन्ने कुराले चाहिँ हामी आफैलाई अझ स्पेसली जनमानसलाई भन्दाखेरि पनि जो व्यक्तिहरूसँग यो स्किल छ, जो व्यक्तिहरूसँग, जुन व्यक्तिहरू पावरमा छ, जो व्यक्तिहरू यो गर्ने प्रोसेसमा छन्, पोलिसी एडभोकेसीमा लागेको लयर स्टुडेन्टहरू, सोसल साइन्समा लागेका स्टुडेन्ट्सहरू, गभर्मेन्टमा नजिक बस्नेहरू, ब्युरोक्रेसीमै भएका मान्छेहरूलाई चाहिँ यो क्रिटिकल हुने चाहिँ योले एकदमै माग राखेको छ। अनि अहिले ठ्याक्क पोलिटिकल पार्टिजहरूको कुरा आउँदै गर्दाखेरि हामी मल्टी पार्टी डेमोक्रेसीमा हुँदै गर्दा पार्टीहरूलाई पूर्ण नकार्ने चाहिँ अलिकति अब इभन पोलिटिकली अवेर मान्छेहरूले पनि नकार्नु भनेको चाहिँ अलि स्टुपिडिटी चाहिँ काहीँ न काहीँ चाहिँ हो कि। बरु त्यसलाई नकार्नु भन्दा नि त्यो भित्र भएको स्ट्रक्चरलाई चाहिँ अब हामीले पावर दिएको छ कि पार्टीभित्र भएका युवाहरूलाई पनि तपाईँहरूले क्वेसन गर्नुहोस्, तपाईँहरूको लिडरसिपलाई क्वेसन गर्नुहोस् र अलरेडी भएको मेकानिजमलाई युज गर्नुहोस् भन्ने चाहिँ अहिलेको मुभमेन्टले पावर दिएको छ कि। अहिलेको मुभमेन्टले एकदमै धेरै युवाहरूलाई पावर दिएको छ, नेपालमा मात्र होइन नेपालभन्दा बाहिर रहेका युवाहरूलाई पनि पावर दिएको छ कि तपाईँहरू नेपालमा फर्केर आएर केही चेन्ज लिएर आउन चाहनुहुन्छ भने आउनुहोस्, मिलेर गरौँ भन्ने चाहिँ पावर दिएको छ। अब यो पावरलाई चाहिँ हामीले पावर भएका जति पनि जस्तो लेभलको नलेजदेखि लिएर इन्फर्मेसनदेखि लिएर पोजिसनैको पावर भएका मान्छेहरूले चाहिँ यो अहिलेको सिचुएसनलाई कसरी युज गर्छ भन्नेले चाहिँ हाम्रो देश अब कुन साइडमा जान्छ भन्ने चाहिँ डिटर्माइन गर्छ। र त्यो सँगसँगै अर्को कुरा चाहिँ अहिले हामीले आफैले यो मार्जिनलाइजेसनको सरकार बन्दै गर्दा मार्जिनलाइजेसनको कुरा उठाउँदै गर्दा अर्को सोसल पोलिटिकल के भन्छ यो ल्याक अफ अवेरनेस चाहिँ कहाँ पनि देखिन्छ भन्दाखेरि मार्जिनलाइजेसनको कुरा उठाउँदाखेरि अहिलेको यस्तो सेन्सिटिभ टाइममा कहाँ जात र धर्मको कुरा लिएर आएको भन्ने अर्को न्यारेटिभ, त्यही न्यारेटिभमा बेस भएर आएको धम्कीहरूले चाहिँ अर्को फेरि केमा चाहिँ एउटा अर्को हाइलाइट देखाउँछ भन्दा अझ पनि हामीले हाम्रो जुन नेपाल मात्र भनिरहेको छैन कि नेपाललाई गभर्न गर्ने सिस्टमको अहिलेसम्मको ट्रेन्ड हेऱ्यो भने हामीले डाइभर्सिटी, नेपालको जुन ब्युटी छ डाइभर्सिटी त्यो कहीँ देखिँदैन कि, न जेन्डरको आधारमा देखिन्छ, न एजको आधारमा देखिन्छ, न कम्युनिटीको आधारमा देखिन्छ, न जियोग्राफीको आधारमा देखिन्छ। त्यो नदेख्दै गर्दाखेरि अहिले हामीसँग त्यो अपर्च्युनिटी पनि हो कि हाम्रो जुन एक तरिकाको स्ट्रक्चर र सिस्टममा आइरहेको गभर्नेन्स सिस्टम छ त्यसलाई पनि हामीले फेर्न सक्ने, एज हाम्रो विभिन्न खालको इन्टरसेक्सनलको आधारमा त्यसलाई पनि परिवर्तन गर्न सक्ने एकदमै ठुलो हामीसँग सिचुएसन छ, हामीसँग एकदमै ठुलो अपर्च्युनिटी छ। त्यो अपर्च्युनिटीलाई चाहिँ हामी सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट देखिन्छ। र यो कुराहरूलाई चाहिँ हामीहरूले रेकग्नाइज गरेर आत्मसात गर्ने बित्तिकै तपाईँको जति पनि इस्युज, सोसल इस्युजहरू हुन्छ नि त्यसलाई एड्रेस गर्न गाह्रो छैन क्या, सबैजना सँगै अगाडि आएर पोलिटिकली सोसियली अवेर भएर काम गऱ्यो भने। यो ब्युरोक्रेसीको कुरामा पनि त्यस्तै नै हो जस्तो लाग्छ। धन्यवाद।
आज हामी संविधान दिवस मनाउँदै गर्दा के कुरा पनि याद गर्नुपर्छ भन्दा आज मधेसमा कालो दिन भनेर पनि मनाउँछन् भनेर हुन्छ नि, किनकि हेर्दा अब हामीले त 10 वर्ष भयो हामीले फाइट गरे इक्वालिटीको लागि, रिप्रेजेन्टेसनको लागि फाइट गरे 10 वर्ष भयो। हामीलाई त के भन्छ पाकेको आँपसँग नि कम्पेयर गर्नुभएको थियो। यस्तो हेर्नु पर्दा हुन्छ नि एक दुईवटा आँप झर्दा केही नै हुँदैन रुखबाट भनेर त्यसरी नै पोर्ट्रे गरिएको थियो हामीलाई। त्यही भएर आज कालो दिवस मनाउँदै गर्दा कतिमा हामी अरू साथीहरू संविधान दिवस मनाउनुहुन्छ होला, तर मधेसमा आज नि कालो दिवस भनेर मनाइन्छ भन्ने कुरा सबै जेन–जी साथी अनि सबै पुस्ताले याद राख्नुपर्छ। अहिलेसम्म यो कुरा न एड्रेस भएको छ, न कुरा गर्न छलफल गर्न नि अलि हिचकिचाइन्छ भन्नु पनि भनौँ न। त्यो गर्दै गर्दा अस्ति जुन यो फेडरलिजमको कुरा आयो हुन्छ नि, डिसमेन्टल गर्ने, फेडरलिजम डिसमेन्टल गर्नुपर्छ, हामीलाई यो जेन–जी रिभोल्युसनमा काहीँ न काहीँ कनेक्ट गर्न गाह्रो भइरहेको थियो क्या। यस्तो हेर्नु पर्दा कसरी कनेक्ट गर्ने त, किनकि जेन–जी रिभोल्युसन एउटा लेयरबाट आयो, तर हामीले फेस गर्नुपर्ने त त्यो जुन भोगाइ छ डिफ्रेन्ट लेयरको छ नि त। अब एज अ मधेसी हेर्ने हो भने त रिजनल डिस्क्रिमिनेसन भइरहेको हुन्छ, एज अ दलित हेर्नु पर्दा कास्ट बेस्ड डिस्क्रिमिनेसन भइरहेको हुन्छ, अब एज अ वुमेन हेर्नु पर्दा प्याट्रियार्की फाइट गरिराख्नु पर्ने हुन्छ नि। अनि त्यो हेर्दा हेर्दा जब फेडरलिजम डिसमेन्टल गर्नुपर्ने भनेर आउनुहुन्छ साथीहरू, त्यतिखेर चाहिँ हामीलाई क्वेसन हुन्छ क्या, लाइक हामीलाई पछाडि हट भन्न खोजेको हो र यो रेभोल्युसनबाट, अरू हामी जतिको हजुरहरू जति योग्य भएर फ्रन्ट लाइनमा हुनुहुन्छ त्यति योग्य हामी छैन भन्न खोजेको हो त। जुन दमन हामीले हुन्छ नि यो कन्स्टिट्युसन फर्म गर्दा हेरिरहेको त्यो अहिले नै गर्ने हो र यो जेन–जी रिभोल्युसन हुँदा गर्दा यो कुरा गर्ने हो र भन्ने कुरा पनि आइन्छ। यो फेडरलिजम डिसमेन्टल गर्ने कुरा आउँदा आउँदा हामीलाई क्वेसन आउँछ क्या, हुन्छ नि। अब हामीले यति लेयर, अब उहाँहरू जुन अगाडि रेभोल्युसनमा फ्रन्ट लाइनमा बस्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरू लेभल 10बाट स्टार्ट गर्नुहुन्छ भन्दा हामी जस्तो मार्जिनलाइज कम्युनिटीबाट आउनेहरू हुन्छ नि फाइट गर्न जानु पर्दा नि, अगाडि भोइस स्पिक गर्नु पर्न जाँदा नि हामी we start from level down क्या, 1बाट स्टार्ट गरिरहन्छौँ, जहाँ चाहिँ हाम्रो साथीहरू 10बाट स्टार्ट गरिरह हुनुहुन्छ, because they are very privilege हुन्छ नि। हामी जुन कम्युनिटीबाट आउँछौँ प्रिभिलेज कम्युनिटीबाट आउँदैनौँ, डिफ्रेन्ट लेयर्स अफ डिस्क्रिमिनेसनबाट आइरहन्छौँ, जुन चाहिँ एड्रेस गर्ने नि अहिलेसम्मको पोलिटिकल जुन सिनेरियो थियो बोल्न नि हिचकिचाउनुहुन्छ क्या। अनि मेरो जेन–जी साथीहरूले चाहिँ के बुझिदिनुपर्छ भन्दा जुन इन्क्लुजन छ नि, हामी जुन इन्क्लुजनको कुरा गर्छौँ, जुन रिप्रेजेन्टेसनको कुरा गर्छौँ, it's not the favour क्या, यो फेभर गरिदिइराख्नु भएन तपाईँहरूले हामीलाई। रिप्रेजेन्टेसन हुनुपर्छ, इन्क्लुजन हुनुपर्छ, ल गरिदिएको छौँ छ भन्ने कुरा होइन नि त, होइन त्यो होइन, it's an constitutional right, हाम्रो यो कन्स्टिट्युसनल राइट हो, हामी रिप्रेजेन्टेड हुनु हुन्छ नि, हाम्रो रिप्रेजेन्टेसन आउनु, हाम्रो इन्क्लुजन आउनु हाम्रो यो कन्स्टिट्युसनल राइट हो। हामी जति कन्स्टिट्युसन बाँच्यौँ भनेर खुसी भइरहेछौँ त्यति कुरा इन्क्लुजन पनि आओस् भनेर खुसी हौँ न, त्यो चाहिँ किन भइरहेको छैनौँ त हामी भन्ने क्वेसन आउँछ फर्स्ट। त्यो भन्दा भन्दा अनि अर्को कुरा के आउँछ भन्दा अब सिन्स जेन–जी रेभोल्युसन ह्यापन हुन्छ नि, युगो युगोले हामीले त यहाँ 10 वर्ष भयो मधेस रेभोल्युसन भनेर फाइट भएको, जुन चाहिँ एड्रेसै भएको छैन, तर यो जेन–जी रेभोल्युसनले गर्दा हामीले जुन कुरा अगाडिदेखि भनिरहेको थियौँ त्यो कुरा पनि एड्रेस भइरहेछ कतै न कतै, नभएको पनि भन्न मिल्दैन। हुँदा हुँदा this is a high time हुन्छ नि, जुन हाम्रो यो इन्क्लुजन छ, जुन हाम्रो रिप्रेजेन्टेसन छ, it's an high time we exercise it. अनि it's a high time हुन्छ नि हाम्रो स्पेसहरू रिक्लेम गर्ने, it's an high time. So अरू केही गर्नै पर्दैन हुन्छ नि। अहिले हामीले जुन सोसियल मिडियाको पावरदेखि हुन्छ नि मार्जिनलाइज कम्युनिटीको साथीहरू यसरी नै आएर बोलिदिनु भयो भने हुन्छ नि, सानो एउटा पोस्ट धेरै गर्नु पनि पर्दैन, अगाडि फ्रन्ट लाइनमै हुनुपर्छ पनि भन्ने छैन, एउटा सानो स्ट्याटस लेखिदियो भने नि उहाँको तर्फबाट एउटा एक्टिभिजम भयो नि त उहाँको लागि, त्यो सानो भोइस नि हेयर भयो भन्ने कुरा हो नि त। त्यही कुरा गर्दै गर्दै चाहिँ इन्क्लुजनको कुरा पनि आउँछ, ट्रान्सपेरेन्सीको कुरा आउँछ, अनि यो फेडरलिजममा त क्वेसन मार्क नै भइरहेछ। सो फेडरलिजमले गर्दा there is small hope क्या, हामीले कालो दिवस ब्ल्याक डे भनेर मनाउँदा गर्दा नि फेडरलिजम वाज समथिङ जसले गर्दा चाहिँ हाम्रो रिप्रेजेन्टेसन अलिअलि छ है कतै न कतै भन्ने कुरा आइन्थ्यो क्या। तर फेडरलिजममा नै साथीहरूले क्वेसन उठाइदिनु भयो भने हुन्छ नि हामी कता त, हामीलाई त फेरि आइडेन्टिटी क्राइसिस भयो त, हाम्रो आइडेन्टिटी के त, पहिला पनि थिएन, यस्तो हिस्टोरिकल सप्रेसनमा गर्दै आयो, अहिले नै छैन त स्पेस कहाँ छ त भन्ने कुरा नि आइडेन्टिटी क्राइसिसले कतै न कतै हुन्छ नि हाम्रो आइडेन्टिटी क्राइसिस पहिला नै थियो, अनि यो रेभोल्युसनमा नि छ। So what I would like to say is like हुन्छ नि, it's high time that we reclaim our space, it's high time we come out हुन्छ नि, speak for what we are. अनि that's all, like हुन्छ नि, we should come like reclaim हाम्रो space, talk about what we are, where we come from भनेर। Because हाम्रो जेन–जी रेभोल्युसन अब गर्ने साथीहरूलाई पनि कतै कतै न कतै नथाहा पाए जस्तो हुन्छ नि, मेबी प्रिभिलेज इन्जोय गरिराख्नु भएको छ होला कुनै कुनै ठाउँमा, तर जुन साथीले प्रिभिलेज इन्जोय गरिराख्नु भएको छैन, जुन साथी मार्जिनलाइज हुनुहुन्छ, त्यो भोइस पनि हुनुपर्छ। वेदर it's like हुन्छ नि, अब अगाडि गएर नेगोसिएसन टेबलमा बस्ने हो कि हुन्छ नि, गएर पार्टिजहरूसँग कुरा गर्ने हो, अरू गभर्मेन्टसँगै कुरा गर्ने हो भने इन्क्लुसिभिटी चाहिँ हुनुपर्छ भन्ने कुरा।
गएको केही वर्ष यता जसरी अध्ययन अध्यापन गराइन्छ, जुन विचार विमर्श गरिन्छ, जस्तो जस्तो व्यक्तिहरूलाई हामीले यो स्पेस दिएको छौँ सामाजिक सञ्जालमा, जसलाई असामाजिक सञ्जाल भन्नुहुन्छ सिकेलालले, वा चाहिँ मिडियामा, त्यहाँ चाहिँ कस्तो नेरेटिभ्स देखाइएको छ भन्दाखेरि सङ्घीयता भनेको देशको निम्ति आर्थिक भार भयो भनेर देखाइयो। यसमा चाहिँ प्रदेश सभाले वा चाहिँ प्रदेशको जुन संरचना छ यसले देशलाई आर्थिक रूपमा कमजोर पार्ने गयो भन्ने चिज देखाइन्छ। प्रदेश सभाको प्रदेशको कुनै पनि काम छैन भन्ने जस्तो विमर्श चाहिँ पटक पटक देखाइन्छ। जबकि देखाउनु पर्ने के थियो भन्दाखेरि सङ्घीयता चाहिँ किन आवश्यकता छ, देशमा भएको डाइभर्सिटीलाई एड्रेस गर्नलाई सङ्घीयता आवश्यकता छ। यहाँ चाहिँ हेट्रोजिनियस सोसाइटीको आइडेन्टिटीलाई एड्रेस गर्नलाई के छ भन्दाखेरि सङ्घीयता आवश्यक छ। प्रदेश सभा किन आवश्यक छ भन्दाखेरि पावरको एक्सर्साइज कन्भिनियन्ट बनाउनलाई, तलसम्म डिसेन्ट्रलाइज गर्नलाई आवश्यकता छ। यो विमर्शमा चाहिँ कहिले पनि लगिएन। विमर्श के हुनुपर्थ्यो भन्दाखेरि प्रदेशलाई थप सशक्तिकरण कसरी बनाउने, प्रदेशलाई थप शक्ति कसरी दिने, प्रदेश संरचनाहरू अटोनोमस कसरी भएर जान्छन्, ती संरचनाहरू चाहिँ आफैमा पूर्ण रूपमा सफिसियन्ट कसरी हुने, पूर्ण रूपमा ती संरचनाहरूले आफ्नो प्रहरी राख्नेदेखि लिएर आफ्नो प्रदेशमा भएको स्रोत साधनको उच्चतम उपयोग कसरी गर्नेतर्फ चाहिँ विमर्श जानु पर्थ्यो। भइदियो के भन्दाखेरि सुरु दिनदेखि सङ्घीयता मन नपराउने जुन तत्त्व थियो देशमा, एउटा न्यारेटिभ्स डेभलप गरियो कि सङ्घीयता देशको निम्ति आर्थिक भार हो। पढाउने करिकुलममा पनि के पढाइयो भन्दाखेरि advantage and disadvantage of federalism, है डिसएडभान्टेज के त भन्दाखेरि it is the economical burden for any nation भनेर पढाइयो। भने पछाडि हामीले चाहिँ पाठ्यक्रमबाट नै यो पुस्तालाई दिमागमा के राख्यौँ भन्दा भएको प्रदेश त देशको आर्थिक भार हो, आर्थिक रूपमा उन्नतिको निम्ति यो प्रदेश सभाले त झन् टेवा पुर्याउनु पर्ने, यसले त अप्ठ्यारो पो पारिराखेको छ। एउटा यो विमर्श र शिक्षाको विषयमा। अर्को के भइदियो भन्दाखेरि केही नेताहरू, जस्तै तपाईँले स्थानीय तहको निर्वाचन र सङ्घको निर्वाचनमा कतिको याद छ, भोट दिने बेलामा एउटा नेरेटिभ्स डेभलप गरिएको थियो र एउटा व्यक्तिलाई धेरै चाहिँ, दुईटा व्यक्तिलाई धेरै चाहिँ कभर गरियो। बालेनले प्रदेशमा भोट दिएनन्, सङ्घमा मात्रै भोट दिए है। रविले पनि भोट दिएर आइसके पछाडि प्रदेश संरचनाको चाहिँ हाम्रो कुनै पनि चाहिँ समर्थन छैन र अस्ति अस्ति आएको चाहिँ हाम्रो माग यो भन्ने कुरामा पनि प्रष्ट देखिन्छ। सो केही जमात त कस्तो छ भन्दाखेरि पपुलिजममा जे जे कुरा जुन न्यारेटिभ चाहिँ दिमागमा बसेको छ त्यो बोक्दैमा उहाँहरूको अरू कुनै वैचारिक धरातल छैन। राजनीतिक दल चाहिँ कुन कुन विचारमा अडिग भएर अगाडि बढ्ने हो केही धरातल छैन। तर जनताको मानिसमा के परेको छ भन्दाखेरि यो है यो प्रदेश सभा चाहिँ देशको लागि आर्थिक भार भयो भन्दैमा चाहिँ त्यसलाई खारेजीको मुद्दा उठाउन के हुन्छ भन्दाखेरि मुद्दा निर्माण गर्न, विचार निर्माण गर्न चाहिँ समय लाग्छ। विचारलाई क्वेस गर्न, डिस्ट्रोय गर्न भन्छौँ नि, भवन निर्माण सजिलो, आगो लगाउन चाहिँ सहज भने जस्तै चाहिँ के गरियो त भन्दाखेरि थप सशक्तिकरणको निम्ति चाहिँ बोल्नुपर्ने थियो, त्यसलाई हटाउने जसरी चाहिँ विचार स्पेसमा चाहिँ त्यो त्यस्तो चाहिँ भन्यो। फेरि यसको अर्को पनि हेर्नुहोस्, आर्थिक बाटोमा चाहिँ यो मुद्दा चाहिँ थप चाहिँ अलिकति चाहिँ बलियो कहाँ भयो र जनमानसलाई यो विचार किन सहज लाग्न थाल्यो भन्दाखेरि भ्रष्टाचार यस्तो तरिकाले छिरेको थियो कि जुन यो विकेन्द्रीकरणले, शक्तिको विकेन्द्रीकरणले जनजीवनमा चाहिँ सहजता दिनुपर्थ्यो, त्यसले चाहिँ अप्ठ्यारो क्रिएट गरिरहेको थियो। व्यवस्थाले गर्दा होइन, त्यहाँ भएको मान्छेहरू, ती प्रवृत्तिहरू र उनले गर्ने उनीहरू जुन भ्रष्टाचारमा लुप्त थिए त्यसले गर्दा चाहिँ असहज भएको हो, सिस्टमले होइन। गाउँ गाउँमा सिंहदरबार भनेको के भन्दा गाउँ गाउँसम्म शक्ति पुगेको हो, भनेपछि गाउँपालिका पनि शक्तिशाली भयो, प्रदेश सभा पनि शक्ति, प्रदेश पनि शक्ति भयो, केन्द्रमा पनि शक्ति छ नै। तर यो तिनवटै तहमा जब भ्रष्टाचार भयो नि त, तर यो भ्रष्टाचार तिनवटै तहमा थियो। व्यक्तिको बुझाइ के भइदियो भन्दाखेरि प्रदेशमा धेरै नै भ्रष्टाचार भयो, यो खारेजीतिर लानुपर्छ भनेपछि आर्थिक हिसाबले तपाईँ हामीले दिने सम्प्रेषण गर्ने शैक्षिक हिसाबले वैचारिक बहसको हिसाबले पनि कता कता धेरै मानिसलाई आर्थिक भार हुन्छ कि भन्ने पारेर चाहिँ यो योजनाबद्ध तरिकाले अगाडि सारिएको होइन। तपाईँ हामी चाहिँ जागरुक भएर अगाडि बढ्दै गर्दाखेरि तपाईँ हाम्रो एडभोकेसी के हुनुपर्छ भन्दाखेरि प्रदेश सभालाई पनि थप चाहिँ के गर भन्दाखेरि थप चाहिँ त्यसलाई शक्ति दिनुपर्छ। हामी चाहिँ सधैँ सधैँ केन्द्रमै अन्तर्निहित रह्यौँ भने यो सङ्घीयताको नामको लागि सङ्घीयता भने पनि यो एकात्मक शासन प्रणाली जस्तै देखिन्छ। अहिले पनि हामी सङ्घमा त छौँ, प्रदेश त छ, तर प्रदेश नहटाए पनि खारेज नगरे पनि जुन रूपमा चाहिँ प्रदेशलाई अटोनोमस बनाउनु पर्ने छ त्यो रूपमा भइसकेको छैन। र उहाँले जसरी चाहिँ मधेसको मुद्दा चाहिँ उठान गर्नुभएको छ, मधेसको फाइट अहिले पनि आइडेन्टिटीको फाइट हो। आइडेन्टिटीको फाइट हुनु भनेको फेडरलिजमको फाइट हो एउटा। र उहाँले अर्को कुरा के उठाउनु भएको छ, इन्क्लुजिभिटीको, inclusiveness not only on the ground of this gender region मात्रै होइन, on the basis of population as well. यो मुद्दा उहिलेको हो कि एउटा तराईको कुनै एउटा जिल्लाबाट कोही मान्छे चाहिँ 20,000 20,000 मत ल्याएर पराजित हुन्छ, अर्को जित्ने मान्छेको मत कति हुन्छ, 25,000 हुन्छ। मान्छे 60,000 70,000बाट एकजना प्रतिनिधित्व आउने, कुनै एउटा ठाउँबाट चाहिँ जहाँ चाहिँ 10,000को रिप्रेजेन्टेसन छ त्यहाँबाट पनि एक, यो त समान लेभलको रिप्रेजेन्टेसन भएन नि। हो यो त्यो उहाँहरूको मुद्दा चाहिँ अझै पनि उहाँहरूको मुद्दा मात्रै नभनौँ, यसरी चाहिँ अलिकति फरक अर्थ जान्छ। यो मुद्दामा चाहिँ विचार विमर्श हुनुपर्थ्यो जहाँ चाहिँ समाज हामी चुक्यौँ। सो प्रदेश सभाको जुन खारेजीको विषय हो यसको निम्ति चाहिँ हामी कतै कतै हामीले कस्तो शिक्षा सम्प्रेषण गर्ने त्यसमा पनि बेसिस हुन्छ र राजनीतिक दलहरूले थप जनतालाई कतिको चेतनशील बनाउने भन्ने कुरामा पनि हुन्छ। र रह्यो कुरा भ्रष्टाचार, मैले फेरि प्रदेश सभा खारेजीलाई भ्रष्टाचारसँग त जोडेकै छु। भ्रष्टाचारलाई जब ब्युरोक्रेसीसँग जोड्छौँ नि, यस्तोमा चाहिँ पहिले पहिले कुनै एउटा कालखण्डमा नरेन्द्र मोदीले जब क्रिटिसाइज गर्थे मनमोहन सिंहलाई, उनले के भन्थे भन्दाखेरि मनमोहन सिंह त्यस्तो मान्छे हुन् अरे, उहाँलाई के थाहा छ भन्दाखेरि रेनकोट लगाएर नुहाउन जान्नु भएको छ। भन्न खोजेको सेरोफेरोमा चाहिँ सबै भ्रष्टाचार लुप्त छन्, सबले आरोप खप्छन्, तर इमान्दारको छवि चाहिँ मनमोहन सिंहको छ। यहाँ के छ भन्दाखेरि बेला बेला त्यही कर्मचारी तन्त्र के भइसकेको छ भन्दाखेरि त्यही रेनकोट लगाएर नुहाउने जस्तो भएको छ। सधैँ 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 चाहिँ मरिजाने बिरालो भनेको राजनीतिक दल, सबै आरोप जति राजनीतिक दल भ्रष्ट भए। तर यहाँ चाहिँ हेर्नुहोस् त, जबकि व्यवहारिक रूपमा जब समाजको अध्ययन गर्छौँ र हामीले निहाल्छौँ चित्र फरक देखिन्छ। कस्तो? तपाईँ सबभन्दा सास्ती मान्छेले कहाँ बोक्छ? प्रहरीबाट, सामान्य ट्राफिक प्रहरीबाट। त्यहाँ भ्रष्टाचार छ कि छैन? छ। मान्छे चाहिँ जनजीवनको निम्ति कहाँ जान्छ दैनिक रूपमा? मालपोत अड्डा जान्छ। मालपोतमा कुन लेभलको भ्रष्टाचार छ? न्याय पाउनको लागि कहाँ जान्छ? अदालतमा जान्छ। अदालतमा कुन लेभलको है भ्रष्टाचार छ? भने पछाडि कार्यपालिकासँग जोडिएको प्रहरी प्रशासन, त्यहाँ पनि भ्रष्टाचार, है त्यहाँ मालपोत कार्यालय भ्रष्टाचार, तपाईँ चाहिँ न्यायपालिका जोडिएको न्याय गर्ने ठाउँ भ्रष्टाचार। है यी गर्दै गर्दा देखिन्छ कस्तो भन्दाखेरि राजनीतिक दलका नेताहरू त सजिलो छ, सहज छ आरोप गर्न, तर सिस्टमेटिक रूपमा अझै पनि न्यारेटिभ चाहिँ हामीले अस्ति जब नेपो किड्स एक्सपोज गर्ने जुन बाटो चल्यो त्यहाँ मैले स्पष्ट रूपमा भने नेपो किड नचलाउनुहोस्, तपाईँ चाहिँ corrupt dad, corrupt leader, corrupt bureaucracy भनेर चलाउनुहोस्। तिनका बच्चाहरू छन्, बच्चाको भविष्यसँग उनको डिग्निटीसँग तपाईँ हामीले चाहिँ खेलिदिनु हुँदैन, पढ्दैछन्, कतै कार्यरत छन्, बाउबाजेले गरेको जति पनि भ्रष्टाचार छ त्यो एक्सपोज गरौँ हामी, त्यो तरिकाले जाउँ। त्यो गर्दै गर्दाखेरि मात्रै पोलिटिकल लिडर नहेरौँ, हामी चाहिँ 2047सम्म पनि जानु हुँदैन। अहिले पपुलिस्ट एजेन्डा कतिले बोकिसकेको छन्, कोही जेलमा छिर्नुभन्दा पहिले चाहिँ लाइभ आएर भनेको छ 2047 पछि सबैको चाहिँ छानबिन हुनुपर्छ, कुनै दलका चाहिँ नेताहरूले त्यसरी पनि भनेको देखिन्छ। त्यो होइन, 47 जानु पर्दैन, 63 पछाडि आएको होइन परिवर्तन। तपाईँ हामीले जनजीवनमा सुधार भनेको 63देखि लिएर यो 82सम्मको समीक्षा गर्नुपर्ने होइन। यही 20 वर्षमा तपाईँको पोलिसी लेभलको करप्सन के कति भएको छन्, ब्युरोक्रेसी लेभलबाट चाहिँ करप्सन के कति भएको छन्, त्यो एउटा चाहिँ अध्ययनको र एक्सपोजको पाटो बनाइयो भने समाजमा रूपान्तरण आउँछ। र फेरि पनि एउटा चाहिँ यसलाई यदि मुभमेन्ट नै बनाउने हो र जेन–जी साथीहरूले मेरो कुरा चाहिँ सिरियसली सुनिराख्नु भएको छ भने यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि धेरै देश परिवर्तनको लागि धेरै ठुलो सङ्ख्यामा चाहिँ चाहिँदैन, 1000देखि 2000 मात्रै जागरुक हामी भइदियौँ भने भएको उहाँले भने जस्तै मेकानिजम छैन भनेको होइन, छ, भएको मेकानिजमलाई नै हामीले युज गरेर भ्रष्टाचारमाथिको ठुलो धावा बोल्न सक्छौँ। कसरी भन्दाखेरि अरू केही भन्नु पर्दैन। तपाईँ जुन तपाईँ स्थानीय तहमा हुनुहुन्छ, जुन वार्डमा हुनुहुन्छ, मानौ त्यहाँ एउटा चाहिँ मूर्ति बनेको छ अरे, तपाईँ केही गर्नु पर्दैन, तपाईँसँग सूचनाको हक छ, त्यहाँ जानुहोस्, यो मूर्ति बन्नमा कतिको बजेट लागेको छ एउटा माग्नुहोस्। तपाईँले मानव सूचना प्राप्त गर्नुभयो, सूचनाले के भन्यो भन्दाखेरि 50 लाखको मूर्ति हो, तपाईँको आँखाले हेर्दा यो त 5 लाखमा पनि धेरै भयो जस्तो लाग्छ भने कम्प्लेन गर्ने मेकानिजम त छ नि है, CIA को मेकानिजम छ, नभए म त्यहाँ चाहिँ फरक विमर्शमा म सिकाउँला त्यो कुराहरू, त्यसरी छ। यदि यसरी सबैले गर्न थाल्यौँ भने त कस्तो भइदिएको छ भन्दाखेरि कहिलेकाहीँ हामी चाहिँ अलिकति यो एन्टी करप्सनको मुभमेन्ट चाहिँ फरक रूपले अझ अगाडि बढ्नु पर्थ्यो, तर फेरि पनि त्यो भिडको कुनै दिशा हुँदैन भन्छौँ। तर यो अब थप चाहिँ एन्टी करप्सन मुभमेन्टलाई अगाडि बढाउने हो भने यो एउटा सही शैली हुनसक्छ कि दिएको कानुनी अधिकारको हामीले उच्चतम प्रयोग गरेर राइट टु इन्फर्मेसन संविधानले दिएको छ, त्यो युज गरौँ, भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरूलाई युज गरौँ, प्रभावकारी छ कि छैन भन्ने कुरा देखिन्छ। म 2 दिन पहिले चाहिँ थ्रेट आयो, म गाउँ पुगेँ, तर फेरि 2 दिनपछि म यहाँ फर्किँदै गर्दाखेरि त्यहाँ मेरो बाबाले भन्नुभयो त्यो वार्ड कार्यालय छ नि 40 लाखको बजेट आइसकेको छ, अझ 40 लाख आयो भने अनि मात्रै आउँछ। अनि बाबा त्योभन्दा राम्रो घर त हाम्रो अस्ति 30 लाखमा बनाएको होइन र, अनि यो वार्ड हो नि भन्छन्। भन्न खोजेको त यस्तो चरणबद्ध तरिकाले मात्रै कर्मचारी तन्त्र होइन, कर्मचारी तन्त्रसँगै यो होल गएको 20 वर्षमा पोलिटिक्सलाई पनि कसरी बनाइयो भन्दाखेरि म्यानेजमेन्टमा एउटा शब्द युज गरिन्छ, ROI, return on investment. यो राजनीतिलाई चाहिँ त्यही इन्भेस्टमेन्टको पाटो हेरियो, जबकि जुन पुरानो राजनीति थियो नि त्यसलाई मैले पुरानो र नयाँ किसिमको राजनीतिलाई ROSS भन्छु, रिटर्न अन सोसल सर्भिस। पहिले पनि धेरैले राजनीति गर्दै गर्दाखेरि हुन त ठुलो बडाले राजनीति गर्थे, हुने खानेले राजनीति गर्थे, तर तिनको चाहना भनेको अधिकतम समाजसेवा गर्ने, भएको दिन दुखीलाई सहयोग गर्ने, राजनीतिक रूपमा चाहिँ एउटा पावर एक्सर्साइज गर्थे। आज भनेको यो सोसल सर्भिस ओरिएन्टेड जुन छ नि यो कम्प्लिटली समाजबाट मिसिङ छ। सो करप्सनको समस्या हेर्नुहोस् है, मेकानिजमसँग पनि देखिन्छ। सो डिसेटिस्फ्याक्सन हाम्रो चाहिँ करप्सनसँग हो। डिसेटिस्फ्याक्सन भएको अहिलेको जुन पद्धतिमा भएको कर्मचारी तन्त्र जसलाई अस्थायी सत्ता भन्छौँ, त्यसले चाहिँ पूर्ण रूपमा चाहिँ कता कता भ्रष्टाचार लुप्त छन्, पूर्ण रूपमा काम गर्न सकेको छैन। र जब हामी ड्यु प्रोसेसको कुराहरू गर्छौँ, जब हामी कानुनको कुरा गर्छौँ, तपाईँ सरकारी कार्यालयमा जाने जो कोहीसँग सरकारी सेवा बुझ्ने जो कोहीसँग बुझ्नुहोस्, कुनै कामको लागि कुनै सिफारिसको लागि जानुहुन्छ भने पैसा नहुन्जेल चाहिँ तपाईँको चाहिँ 4वटा डकुमेन्ट पुगेको छैन। जहाँ पैसा आउँछ त्यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ कानुनले तोकेको सबै विधि प्रक्रिया पुग्छ। यहाँ एउटा यो र करप्सन न्यूनीकरणमा जुन जुन लेभलको पोलिसी र जुन लेभलको हामीभित्र चाहिँ अवेरनेस चाहिएको छ, थप थप दुईवटा कुरा पनि हेर्नुपर्ने हुन्छ। हामी आत्मआलोचना पनि गर्नुपर्ने हुन्छ दुईवटा। कतै कतै यसो विचार गरौँ त हामीले हाम्रो कन्भिनियन्सको निम्ति करप्सन प्रमोट त गरेको होइन। Habit, part of our habit. हामी कुनै एउटा कार्यालयमा जाँदै गर्दा 10 जनाको भिड छ भने हामी सोध्छौँ यहाँ कोही चिनेको छ कि फोन गरौँ, वा चाहिँ 100 रुपियाँ दिएर म आधी घन्टा कम लाइनमा बस्नुपर्छ भने हामी आफैले, कसैले मागेर होइन क्या, आफैले चाहिँ आउट अफ कन्भिनियन्स आफ्नो सहजताको निम्ति कता कता करप्सनलाई प्रमोट गरिरहेको छौँ एकातिर। अर्कोतिर चाहिँ सिटिङ पोजिसनमा हुनेहरूले मोरल करप्सन गरेको पनि देखिन्छ है। तपाईँ जस्तै म मधेसी छु भने मेरो फाइलको अगाडि चाहिँ गुप्ता पछाडि यिनलाई अलिकति जुन मलाई त्यहाँ मौलिक मेरो मोरल्सले चाहिँ गल्ती भनेन त अर्को लागि त गल्ती भयो नि त। सो यो हेबिचुअल प्र्याक्टिसदेखि लिएर कन्भिनियन्स प्र्याक्टिसमा पनि करप्सन कता कता चाहिँ आएको देखिन्छ। पोलिसी लेभलबाट पनि सुधार हुन उत्तिकै जरुरी छ र करेक्सनमा मात्रै यो पोलिटिकल पार्टीलाई चाहिँ जोड्नु हुँदैन। पुलिस, आर्मी हरेक लेभलमा करप्सन छ। रिफर्म हामीलाई अहिले हरेक सेक्टरमा चाहिएको छ। त्यो सेक्टरमा रिफर्म चाहिँ तपाईँ हामी एजुकेट भएर फरक तरिकाले मुभमेन्ट बनाएर पनि हुन्छ। र अर्को जेन–जी मुभमेन्टकै बेलामा हामी संवाद गर्दै गर्दाखेरि मेरो अन्तिम अनुरोध यहाँ साथीभाइहरूसँग के पनि हुन्छ भन्दाखेरि जसरी चाहिँ 2 दिन जिममा गएर सिक्स एप्स बन्दैन, 2 दिनको क्रान्तिले समाज पनि त्यसरी चाहिँ त्यो ठोस रूपमा चाहिँ मूलत परिवर्तन आउँदैन। हाम्रो चाहिँ सङ्घर्ष चाहिँ निरन्तर जारी रहनुपर्छ, तर फरक डाइमेन्सनमा एक किसिमले एउटा सिम्बोलिक मेसेज दिएको छौँ। अबको मेसेज 6 महिनापछि निर्वाचन हुँदैछ भने आउने जुन जुन दलबाट जुन जुन दलका नेताहरू आउनुहुन्छ त्यसमध्ये चाहिँ राम्रोलाई छान्नको निम्ति तपाईँ जेन–जीको हातमा चाहिँ भूमिका छ। कसरी चाहिँ बृहत रूपमा मान्छेलाई शिक्षित बनाउने, अवेर बनाउने, करप्ट लिडरलाई एक्सपोज गर्ने एउटा, र अर्को भनेको सकेसम्म यदि यही पद्धतिले यही प्रणालीले चाहिँ यदि हिजोको दिनमा 10-20 जना चाहिँ स्वतन्त्र पार्टीको नेता स्थापित गर्न सक्छ, बालेनलाई निर्वाचित गरेर चाहिँ केही बालेनमा आशा देख्न सक्छ भने यो प्रणालीले नै 275 जना पनि आशावादी चाहिँ चयन गर्ने अवस्था रहन्छ।
तर त्यो चयन गर्नमा चाहिँ हामी सबै जागरुक भएर हाम्रो अब जुन ऊर्जा हो, अभियान हो भनेको के को निम्ति भन्दाखेरि सक्षम लिडरको भनेर उनलाई प्रमोट गर्नेदेखि लिएर असक्षम नेताहरूलाई अबको 6 महिनामा चाहिँ कसरी डिस्करेजिङको पाटोमा उहाँहरूको रियल भन्छौँ नि अहिलेको काम कर्म चाहिँ कसरी रिपोर्ट कार्ड अगाडि प्रस्तुत गरेर हुन्छ। अब झन् 6 महिना चाहिँ निरन्तर रूपमा चाहिँ सोसल मिडियादेखि लिएर जहाँ जहाँबाट हामीले एउटा व्यक्तिगत र अर्को कलेक्टिभ इफोर्ट लगाउन सकिन्छ लगाउने हो। अनि बल्ल मूलत हामीले चाहिँ संस्थागत गर्न खोजेको परिवर्तन देशमा चाहिँ सम्भव छ जस्तो लाग्छ।
ओके, तपाईँहरूलाई चाहिँ उहाँहरूको कुरा कस्तो लाग्यो र यो विमर्शमा तपाईँ कहाँ हुनुहुन्छ र उहाँहरूको विमर्शसँग जोडिनुहुन्छ भने तपाईँहरू पनि आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद।
फेरि हामी भेट्छौँ, आजलाई बिदा हुन्छौँ र तपाईँहरू सबैलाई धन्यवाद दिन्छु।
धन्यवाद यहाँलाई पनि।